मलाई दिएको रोल थियो यहाँहरू सबैजनालाई स्वागत गर्ने। म यहाँहरू सबैजना सर म्याडमहरूलाई म हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। मातृ नेपालले यहाँहरूको लागि केही कोसेली पनि बोकेर आएको छ। अन्तिमसम्ममा बसिदिनु होला। देवी सरको प्रस्तुतिपछि म त्यो कोसेली के हो भनेर यहाँहरूलाई सुनाउनेछु। अहिलेलाई भने म बिदा हुन्छु। Mitali, over to you.
धन्यवाद मनोज सर। अब म कार्यक्रममा छोटो शुभकामना मन्तव्य राखिदिनु हुन प्रविधिमैत्री शिक्षक समाजका केन्द्रीय सदस्य हर्क बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। हर्क सर।
हुन्छ, यहाँहरू सबैलाई हार्दिक नमस्कार अर्पण गर्दछु र मितालीजीलाई धेरै धेरै धन्यवाद। धेरै मिठो बोल्नुहुन्छ, राम्रो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। यो हामी करिब 500 जना, अघि देवी सरले भन्दै हुनुहुन्थ्यो यो जुमको क्यापासिटी 500 मात्रै हो। हामी 500 करिब अघि नै पुगिसकेका थियौँ। सम्भवतः अब हामी योभन्दा बढी जोडिन पाउँदैनौँ। यो 500 एकैपटक 500 जनाको यो उपस्थितिको सभाध्यक्ष गरिराख्नुभएका मातृ नेपाल संस्थाका आदरणीय मनोज पाण्डे सर, त्यसै गरेर नेपाली भाषाको देशैभरिको भनौँ न प्रशिक्षकको रूपमा र हामी सबैका गुरु प्राध्यापक डाक्टर देवी नेपाल सर, त्यसै गरेर यहाँ उपस्थित सम्भवतः मेचीदेखि कालीसम्मका धेरै सरहरू हुनुहोला। यहाँ के अरे थुप्रै कलेजका सरहरू पनि यहाँ उपस्थित हुनुहोला। यो जुममा धेरै कुरा थाहा हुँदैन र प्रविधिमैत्री शिक्षक समाज नेपालका थुप्रै साथीहरूलाई मैले देखिरहेको छु। पोखराबाट रूपेन्द्र सर, त्यसै गरेर बर्दियाबाट हाम्रो परशुराम चौधरी सर लगायतका धेरै साथीहरू देखिरहेको छु र उच्च व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरू पनि यहाँ हुनुहोला। सबैलाई प्रविधिमैत्री शिक्षक समाज नेपाल नेपाली विषय शिक्षक समितिको संयोजकको तर्फबाट र अहिले यो मातृ नेपाल संस्थाको यो जुम मञ्चबाट हार्दिक नमस्कार अर्पण गर्दछु। अघि मनोज सरले धेरै कुरा भनिसक्नु भएको छ र मितालीजीले धेरै कुरा सेयर गरिसक्नु भएको छ। मैले अब हामीसँग प्राध्यापक डाक्टर देवी नेपाल सर पनि हुनुहुन्छ। म यहाँ धेरै बोल्ने पक्षमा छैन। साथीहरूलाई मैले बोल्दा खल्लो पनि होला, किनभने इन्द्रका अगाडि स्वर्गको बयान जस्तो हुन्छ मैले यहाँ बोल्दा। तथापि म केही कुरा अभिव्यक्त गर्न चाहन्छु। मलाई बोल्न दिइहाल्नुभयो। र यो शिक्षणमा विविधता आवश्यक छ। विविधता प्रविधिले मात्रै दिन्छ। अघि मनोज सरले भनेको कुराले मेरो मन छोयो र कता कता लट्ठी बोकेको नेपाली टिचर भनेपछि दुख्यो पनि मन। अब हामी त्यस्तो छैनौँ। त्यसैले प्रविधिमैत्री शिक्षक समाज नेपालले यही विषयमा जो अहिले मातृ नेपालले यो काम गर्यो र यही विषयमा हामी 5-6 वर्षदेखि शिक्षणमा प्रविधि कसरी भित्र्याउने, कसरी रमाई रमाई पढाउने, कसरी शिक्षक र विद्यार्थीको प्यारो बन्ने, कसरी राम्रो नतिजा ल्याउन प्रयत्न गर्ने, वास्तवमा शिक्षण पेसालाई नै एउटा हामी बेलायतको शिक्षकको कुरा गर्छौँ, अन्य देशको शिक्षकको कुरा गर्छौँ, हामी देशमा मर्यादित शिक्षक कसरी बन्ने भन्ने चेष्टाका साथ उत्कट प्रयास गरिरहेका छौँ र हामी प्रविधिको कुरा गरिरहेका छौँ। पछिल्लो चरण प्रविधिका यो नेपाली विषयमा शिक्षणको प्रयोग गर्ने विभिन्न प्रयासहरू भइरहेका छन्। धेरै व्यक्तिगत प्रयास भइरहेका छन् भने कतिपय संस्थागत प्रयास भइरहेका छन्। मातृ नेपालको प्रयास अनुकरणीय छ र मलाई मितालीजी अनि मनोज सरसँग योभन्दा पूर्व मेरो सम्पर्क भयो र देवी सरले पनि मलाई उत्प्रेरित गर्नुभयो, मातृ नेपालद्वारा एउटा यस्तो यस्तो सामग्री निर्माण भएको छ भन्नुभयो र मलाई त्यहाँभित्र प्रवेश गर्ने अनुमति उहाँले दिनुभयो। मैले यो सामग्रीहरू हेरेँ।
कक्षा 8 को सामग्री हेरेँ, कक्षा 9 को सामग्री हेरेँ, कक्षा 10 को सामग्री हेरेँ र सबै पूर्ण रूपमा हेर्न नपाए तापनि मैले आंशिक रूपमा दृश्यावलोकन गर्ने अवसर पाएँ। त्यो मेरो लागि सौभाग्यको कुरा थियो। मैले त्यसको रियाक्सन, त्यसको चाहिँ प्रतिक्रिया मैले सर म्याडमहरूलाई दिएको थिएँ र मलाई असाध्यै खुसी लाग्यो। र नेपाली शिक्षक अब वास्तवमा नेपाली शिक्षक नै एउटा गर्व लाग्दा शिक्षक हुन्छन् कि यस्तै प्रयासबाट भन्ने अनुभूति भयो। मैले धेरै साथीहरूलाई सेयर गरेँ, धेरै आफू गएको तालिमहरूमा मैले यो कुरा सेयर गरेँ। आज यो यहाँ सेयर हुँदैछ र त्यसैले सामग्री मलाई प्रभावकारी सामग्री लाग्यो र पाठ्यक्रम विकास केन्द्रले बनाएको सामग्रीलाई कसरी पढाउने भन्ने विषयमा केही त्यहाँ त्रुटि पनि थिए, जस्तो पूर्व पठनका कुराहरू छन्। पूर्व पठनका कुरामा खालि चित्र राखिदिएको, त्यो चित्र पनि अब ठम्ब्याउन नसकिने आदि इत्यादि छ। तर मातृ नेपालले बनाएको यो सामग्रीमा त्यो सहित यसको सचित्र भिडियोसहित श्रव्य दृश्य सामग्री बनाइदिनुले शिक्षकलाई अझ धेरै यसले फाइदा दिन्छ भन्ने मलाई लागेको छ। र मातृ नेपाललाई यो प्रयासका लागि अत्यन्त आभार प्रकट गर्न चाहन्छु र अझै यो प्रयासमा नथाक्नु होला, हामी पनि सँगै छौँ भन्न चाहन्छु। र अब यो तालिमको आयोजना गर्नुभयो मातृ नेपालले र यसको विषयमा अलिकति थोरै हाम्रो अब मेरो पनि यसमा सहभागिता रह्यो। प्रविधिमैत्री शिक्षक समाज नेपाल नेपाली विषय शिक्षक समितिलाई सहआयोजक बनाइयो र त्यसका लागि मातृ नेपाललाई धन्यवाद दिन चाहन्छु। र हामी पनि यसैसँग यो हाम्रो मिल्दोजुल्दो बाटो भएको हुनाले हामी यसमा आबद्ध भयौँ र यसमा धेरै साथीहरू आज हुनुहुन्छ। र अलिकति अघि मैले भने यो प्रविधिको प्रयोग गर्दाखेरि जुममा बस्दाखेरि यदि भिडियो देखाउन मिल्ने छैन भने भिडियो अफ गरिदिनु होला। हामी प्रविधिका कुरा गर्छौँ। हामी यहाँ यो जुम अनलाइन भनेको यस्तो प्रभावकारी माध्यम छ, हेर्नुहोस्, यसलाई प्रयोग गर्न जान्यो भने असाध्यै उपयुक्त माध्यम लाग्छ मलाई त। हामी बसी बसी घरमै के अरे हामीले फुर्सदिलो समय प्रयोग गर्छौँ, हामीले दिनभरि काम गऱ्यौँ, अहिले पनि हामी सिकिराखेका छौँ। त्यसैले कसरी बस्ने, कसरी सिक्ने, कसरी च्याटमा कुन कुरा सेयर गर्ने भन्ने कुराहरू हुन्छ। यहाँहरू सबै त्यसको विज्ञ हुनुहुन्छ होला। यहाँ 500 जनालाई नै सबैले एकदम अनुशासित ढङ्गले जुममा पनि अनुशासनको कुरा हुन्छ, त्यसमा बसिदिनका लागि। र आज प्रोफेसर डाक्टर देवी नेपाल सरको अत्यन्तै प्रभावकारी नेपाली विषयमा प्रविधिको प्रयोग भन्ने शीर्षकमा अत्यन्त लाभप्रद एउटा सहजीकरण हुनेछ, सुनिदिनु होला। अब देवी सरले धेरै योभन्दा अगाडि प्रविधिमैत्री शिक्षक समाज नेपाल नेपाली विषय समितिमा रहेर हामीले कहिले कक्षा 6 देखि 12 सम्मका नेपाली विषयमा समाविष्ट कविताहरूको छन्द लय विधान अथवा छन्द संरचनाको बारेमा छलफल गऱ्यौँ भने कहिले वर्णविन्यासको उसमा गऱ्यौँ। हामीले कोरोनाको बेला एकैपटक 1000 जनालाई यस्तै जुम मञ्चमा तालिम दियौँ र त्यसैले देवी सर उहाँले एउटा त्यो युट्युब च्यानल छन्द पराग भन्ने छ, उहाँ छन्दको एकदम मलाई लाग्छ अत्यन्तै सिद्धहस्त व्यक्तित्व हो। र म योभन्दा अगाडि पनि पटक पटक धेरै प्रोफेसरहरूसँग सँग भएको छ, मेरो सङ्गत भएको छ। यतिको सजिलो, यति मृदुभाषी र जे भने पनि के अरे कसैले सानो बच्चादेखि ठुलोले भनेको मान्ने, देशभरि दौडिरहने, कहिले झापा, कहिले मेची, कहिले काली, यसरी दौडेर शिक्षकको पेसागत अभिवृद्धिमा अत्यन्तै सक्रिय आदरणीय प्रोफेसर देवी सर हुनुहुन्छ। र आज पनि उहाँलाई यस्तो आवश्यकता थिएन होला, उहाँ एउटा प्रोफेसर उच्च तहको एउटा उसमा हुनुहुन्छ, तथापि हामीलाई एउटा माध्यमिक तहको शिक्षकलाई यसरी उहाँको उत्कट इच्छाका साथ यसरी उहाँले नै हामीलाई झकझक्याएर यसरी तालिम गराउनु उहाँको अत्यन्तै उच्च के अरे विचार हो। सत सत नमन छ। हाम्रो यहाँ 500 जना छौँ, सकभर देवी सरलाई नचिन्ने कोही पनि हुनुहुन्न र 500 जनाकै तर्फबाट र प्रविधिमैत्री शिक्षक समाज नेपालको तर्फबाट र यो मातृ नेपालकै तर्फबाट पनि उहाँलाई हार्दिकताका साथ धन्यवाद पनि दिन चाहन्छु यो सहयोगको लागि। यति भन्दै म धेरै नबोलौँ, मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
मितालीजी।
धन्यवाद हर्क सर। अब म आजको प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउनु हुन प्रोफेसर डाक्टर देवी नेपाल सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैमा। अघि सङ्केत गरिसक्नु भएको छ मितालीजीले, हामी बत्तीले साथ नदिए पनि सकेसम्म सम्प्रेषणलाई चाहिँ बाधा नपुगोस् भन्ने उद्देश्यले कार्यक्रम अगाडि बढाइरहेका छौँ। सबैभन्दा पहिला यस्तो महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका मातृ नेपालका संस्थापक, उहाँ भाषा साहित्यको क्षेत्रमा यति धेरै समर्पित हुनुहुन्छ, विशेष गरेर उहाँको क्षेत्र पत्रकारिता भए पनि भाषा साहित्यलाई अत्यन्तै माया गरेर लागिराख्नु भएको छ, निरन्तर लागिराख्नु भएको छ। मनोज पाण्डेज्यू, कार्यक्रमका कुशल प्रस्तोता मिताली ओलीज्यू, मातृ नेपालसँग सम्बन्धित सम्पूर्ण साथीहरू र प्रविधिमैत्री शिक्षक समाज नेपाली विषय समिति का संयोजक हर्क बोहराज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू 500 जनालाई सबैलाई म 10 औँला जोडेर नमन भन्छु। र मलाई लागेको थियो आज दिउँसो हामीले 500 को क्षमताको मात्रै जुम आज प्रयोग गर्दैछौँ, यो पहिलो दिन भएकोले गर्दाखेरि के हुने हो भन्ने लागिरहेको थियो। सुरु हुनुभन्दा अगाडि नै यहाँहरू जोडिसक्नुभयो, त्यसले गर्दा खुसी त छौँ तर दुःख पनि लागिरहेको छ। कति साथीहरू लाइनमा बसेर जोडिन पाउनु भएको छैन होला। अब यसबाट हामीले सोच्नुपर्ने भएको छ, दोस्रो श्रृङ्खलामा हामी पुग्ने बित्तिकै हामी यसलाई 1000मा लिएर जान्छौँ। अघि हर्क सरले भनिहाल्नुभयो, प्रविधिमैत्री शिक्षक समाजले गरेको कार्यक्रममा 1000 शिक्षकहरू सहजै जोडिनु भएको थियो। त्यसमा पनि फेसबुक लाइभ गरिएको थियो, बाहिरबाट पनि हामी नजोडिए पनि हेर्दैछौँ भन्नेहरू नै 200-300 अरू पनि हुनुहुन्थ्यो। तर आज हामी प्रविधिमा प्रवेश गर्दैछौँ, त्यसले गर्दा यो पहिलो दिन भएको हुनाले गर्दाखेरि जति उपस्थित हुनुहुन्छ, उपस्थित हुनुहुनेहरूले उहाँहरूलाई जो सहभागी हुन पाउनु भएको छैन उहाँहरूसम्म पनि सन्देश लिएर जानुहुन्छ भन्ने अपेक्षाका साथ म मेरो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। अग्रवक्ताहरूले विशेष गरेर थालनीमा नै स्वागतका क्रममा मनोज सरले सङ्केत गर्नुभयो, हामी नेपाली विषयका शिक्षकहरूसँग चाहिँ बोक्ने चिज नभएकै हो त, त्यहाँबाट यो अभियान सुरु भएको हो। हिजो लट्ठी बोक्ने शिक्षकहरू अब ल्यापटप बोक्नुहुन्छ यही अभियानसहित। हिजो कुनै पनि साधन भएन, पाठ्यपुस्तक मात्रै भयो अथवा पाठ्यक्रमसम्म पनि हेर्न पाइएन भन्नेहरूका लागि अहिले पाठ्यक्रम र पाठ्यपुस्तक मात्रै होइन, प्रविधियुक्त सामग्रीहरू पनि तयार भइसकेका छन्। मलाई यस अर्थमा पनि खुसी लागिरहेको छ, विगत लामो समयदेखि प्रविधिमैत्री शिक्षक समाजले जुन सपना देखेको थियो, अबका शिक्षकहरू परम्परित शिक्षक बन्नु हुँदैन, अबका शिक्षकहरू स्मार्ट बन्नुपर्छ, अबका शिक्षकहरू प्रविधिमैत्री बन्नुपर्छ, प्रविधि जानेको छैन भने पनि सिक्नुपर्छ, जति सिकेर भए पनि विद्यार्थीसम्म पुग्दाखेरि हामी त्यही रूपमा विद्यार्थीसँग आफ्नो विचारलाई प्रविधिमैत्री बनाएर सम्प्रेषण गर्न सक्नुपर्छ भन्ने उद्देश्यले यो प्रविधिमैत्री शिक्षक समाज गठन गरेर देशव्यापी रूपमा भूपति बस्यालज्यू जसको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा देशव्यापी रूपमा सम्पूर्ण विषयको काम गरिराख्नु भएको थियो। नेपाली विषयमा बारम्बार म जोडिरहेको थिएँ, यहाँहरूसम्म म आइरहेकै थिएँ, यो माध्यमबाट पनि आएको थिएँ र अघि सरले भनिहाल्नुभयो, जतिसम्म यो माध्यमबाट प्रत्यक्ष आइपुगेको थिइनँ, म शब्दका माध्यमबाट त आइपुगेको थिएँ, किनभने लामो समयदेखि यहाँहरूले गुरु कविता पढाउनु भयो। गुरु कविता पढाउने बेलामा पक्कै पनि नदेखे पनि देवी नेपालको नाम थाहा पाउनुभयो, मेरा शब्दहरू पढाउनु भयो। अहिले मातृभूमिको आवाज यहाँहरूले कक्षा 6 मा पढाइराख्नु भएकै छ, तपाईँहरूसम्म त म त आइरहेकै छु, तर यसरी आज जोडिन पाइएको छ, त्यसका लागि मातृ नेपालले जुन विशिष्ट भूमिका खेलेको छ त्यसका लागि कृतज्ञता व्यक्त गर्दछु। सँगसँगै अघि हर्क सरले सङ्केत गर्नुभयो, मातृ नेपालले यो अवधारणा लिएर आउने बित्तिकै उहाँहरूले मसँग सम्पर्क गर्नुभयो, भन्नुभयो सर हामी यस्तो अवधारणा लिएर आएका छौँ, नेपाली विषयलाई पनि प्रविधिमुखी बनाउने अनि नेपालीका 8 देखि सुरु गर्ने 8, 9 र 10 कक्षाका किताबहरूभित्र भएका सम्पूर्ण पाठहरूलाई स्वराङ्कन गर्ने, चित्राङ्कन गर्ने, छायाङ्कन गर्ने र विद्यार्थीसम्म पुग्दाखेरि अक्षरमा मात्रै होइन दृश्यमा पनि पुग्ने गरेका सामग्रीहरू निर्माण गर्दैछौँ भनेर उहाँहरूले भन्नुभयो। त्यो भन्ने बित्तिकै म त भाषा साहित्य प्रेमी मान्छे, मलाई त त्यो कुराले अत्यन्तै प्रभाव पार्यो। अनि मैले भने मेरो तर्फबाट जे सहयोग गर्नुपर्छ म तयार छु, यहाँहरू सँगसँगै म छु, किनभने मेरो देशव्यापी दौडाहा म साहित्य सिर्जनाका माध्यमबाट, सिर्जनात्मक लेखनका माध्यमबाट अथवा कुनै पनि माध्यमबाट म देशव्यापी रूपमा दौडिरहेको छु, शिक्षकहरूसँग गइरहेको छु, विद्यार्थीहरूसँग गइरहेको छु, ज्येष्ठ नागरिकहरूसँग गइरहेको छु। मेरो उद्देश्य नेपाली भाषा साहित्यको उन्नयन नै हो भने तपाईँहरू यसलाई प्रविधिमा लिएर जाँदै हुनुहुन्छ भने त मेरो त सहर्ष साथ रहनेछ। मैले यही भने, मनोज सरले त्यो कुरालाई स्वीकार गर्नुभयो, मातृको टिम नै जुट्यो र मेरो तर्फबाट मैले जे जति जानेका कुराहरू उहाँहरूसँग सहकार्य गर्दै गर्दै यहाँसम्म आइपुग्यो। सामग्री त उत्पादन भयो, अत्यन्तै सुन्दर सामग्री छ, अघि हर्क सरले पनि भनिसक्नुभयो। सामग्री त उत्पादन भयो, तर लक्षित वर्गमा कसरी पुर्याउने भनेपछि हामीले लक्षित वर्गमा पुर्याउने एउटा सोच बनायौँ अनि यो प्रशिक्षण अभियानको थालनी भएको हो। त्यसको पहिलो श्रृङ्खला हो आज। आज पहिलो श्रृङ्खला भएको कारणले गर्दाखेरि म यहाँहरूसँग थोरै थोरै सैद्धान्तिक कुरा पनि गर्छु र प्रयोगात्मक कुरा पनि गर्छु। अघि हर्क सरले सङ्केत गरिसक्नु भएको छ, म नेपाली शिक्षणलाई भाषणबाट बचाउनुपर्छ, नेपाली शिक्षणलाई व्याख्यानबाट बचाउनुपर्छ। किताबै नहेरी कक्षामा गएर प्रवचन दिने, भाषण गर्ने अनि बेलुका थकित भएर घर पुग्ने यो पद्धतिबाट नेपाली विषयलाई बचाउनुपर्छ भन्ने उद्देश्यसहित म हिँडेको छु। त्यस कारणले पनि मैले भाषणमै मात्रै केन्द्रित गरिरहेँ भनेदेखि धेरै कुरा सिकिँदैन। म शिक्षक हुँ, मलाई थाहा छ एक हप्तासम्म पौडी कसरी खेल्ने भनेर हामीले स्लाइडमा देखाई देखाई विद्यार्थीलाई पढायौँ, सिकायौँ। विद्यार्थीले जति प्रश्न गरे पनि उत्तर दिँदै गए, तर अन्तिममा पोखरीमा लगेर हालिदियो, डुबेर मर्छ। कारण हामी पद्धतिमा मात्रै, सिद्धान्तमा मात्रै बढी गइरहेका हुन्छौँ। त्यो सिद्धान्तबाट मुक्त भएर हामी व्यावहारिक रूपमा जानुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यको थालनी भएको छ। त्यसैले आज म अलिकति शिक्षकसँग सम्बन्धित कुरा गर्छु, अलिकति प्रविधिसँग सम्बन्धित कुरा गर्छु अनि मातृ नेपालले तयार पारेको कक्षा 8, 9 र 10 को पहिलो पाठ, पहिलो कविता केन्द्रित कस्ता सामग्रीहरू तयार भएका छन् र तिनीहरूलाई हामीले शिक्षणमा लिएर जाँदा कसरी शिक्षण गर्न सक्छौँ भन्ने कुरामा म केन्द्रित रहनेछु। यहाँहरूको पूर्ण साथ सहयोग मसँग रहनेछ भन्ने मलाई लाग्छ। म अब यहाँहरूसँग यो स्क्रिन सेयर गरेर नै यहाँहरूसँग कुराकानी गर्ने अनुमति चाहन्छु। स्क्रिन सेयर भएको छ कि छैन मलाई
भयो सर,
भएको छ है।
भयो सर।
म अब यसैमा केन्द्रित रहेर यहाँहरूसँग केही कुरा गर्छु। सबभन्दा पहिलो कुरा, नेपाली विषयलाई प्रविधिसँग कसरी जोड्ने, यही कुरा आजको हाम्रो कार्यक्रमको लक्ष्य हो। र 8, 9 र 10 कक्षाका सामग्रीहरू भएको कारणले गर्दा हाम्रो लक्षित पाठ्य सामग्री चाहिँ 8, 9, 10 को रहनेछ। तर यो यहाँ प्रयोग गरिएका पद्धतिहरू हामीले तल्ला कक्षाहरूमा पनि प्रयोग गर्न सक्छौँ। कतिपय साथीहरूले यो सूचना सार्वजनिक हुने बित्तिकै मसँग सम्पर्क गर्नुभएको थियो, सर म त तल्लो कक्षामा पढाउँछु, म त 1, 2, 3 मा 4, 5, 6, 7 मा पढाउँछु, म जोडिन पाउँछु कि पाउँदिनँ भन्नुभएको थियो। मैले जोडिँदा केही पनि फरक पर्दैन, 10 सम्म मात्रै होइन, 11, 12 त्यहाँदेखि माथिल्लो तहमा पढाउनेहरूले पनि यो प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा जान्दा त के फरक पर्यो र? मैले त्यसो भने र त्यही अनुसार यहाँहरू जोडिनु भएको छ। म अलिकति विषयमा प्रवेश गर्छु, विषयभित्र प्रवेश गर्छु। यहाँ सङ्केत गरिसकिएको छ, आयोजना मातृ नेपालले गरेको छ, सह आयोजना प्रविधिमैत्री शिक्षक समाजका साथीहरूले गर्नुभएको छ। आजको यो जमघट मातृ नेपालको पहलबाट मात्रै सम्भव थिएन होला, मेरो पहलबाट पनि सम्भव थिएन होला। प्रविधिमैत्री शिक्षक समाजको नेपाली विषय समितिले जुन पहल गरेको छ त्यसका माध्यमबाट यहाँहरू धेरै जोडिनु भएको छ। हर्क सर धनगढीमा बसेर मेरो तर्फबाट पनि कृतज्ञता व्यक्त गर्दै अब म विषयमा प्रवेश गर्छु। त्यो विषयमा प्रवेश गर्दाखेरि यहाँहरूले एकछिनको समय, थोरै समय चाहिँ मलाई साथ दिनुपर्छ। म एउटा सामग्री यहाँ प्रस्तुत गर्छु। यहाँ प्रस्तुत गरिसकेँ मैले। यहाँ एउटा चित्र छ, यहाँ एउटा चित्र छ। यो चित्रमा एकजना व्यक्ति मेवा टिप्दै हुनुहुन्छ। यसका बारेमा अलिकति मस्तिष्क मन्थनको मैले अपेक्षा गरेँ। हामी यसलाई सिकाइसँग जोड्छौँ। अब कसैले अनम्युट गरेर एकजना, दुईजना, तिनजना कुरो नदोहोऱ्याइकन यसले के भनेको होला भनिदिनु भयो भने मलाई सिकाइभित्र प्रवेश गर्नका लागि सहयोग पुग्नेछ।
एकैछिन पज गर्नु ल, बत्तीमा प्रब्लम छ, एकैछिन।
मेरो हटस्पट कनेक्सन गरेको
सरको अन छ हटस्पट?
मेरो कनेक्ट
किनभने बत्ती किन चाहियो?
बत्ती चाहिँदैन, जस्ट अन छैन भने
होइन, भर्खर सरको गयो नि
अनि यो सबैजना ठिक छ?
तपाईँको।
मेरो त भयो।
गयो नि, जुमै गयो, फेरि एकचोटि फेरि गयो।
होइन, सरकोमा कनेक्ट भइरहेको छ।
होइन, सरको हुन्छ।
सरकोमा भइरहेको, मेरो कनेक्ट भइरहेको।
मेरो पनि भयो कि।
यहाँहरूबाट मैले
सरकोमा चाहिँ मेरो कनेक्ट गरेको।
अपेक्षा गरिरहेको छु। अनम्युट भएको छैन हो?
एचपी भन्ने एकजना सर हुनुहुन्छ, उहाँले बोल्दै हुनुहुन्छ। सर भन्नुहोस् त सर।
हजुर सर भन्नु त।
हजुर,
यहाँ
मेरो आवाज सुन्दै हुनुहुन्छ सर?
अलिकति प्राविधिक कुरा, अघि हामीले बत्ती छैन भनेका थियौँ, अहिले बत्ती आयो। त्यो कारणले गर्दाखेरि अघिल्लो जोडाइ र यसमा अलिकति सन्तुलन मिलाउन मात्रै थोरै समय लागेको हो। अब यहाँहरूले भन्दै जाँदा हुन्छ, अब हाम्रो कार्यक्रममा बाधा पुग्दैन।
हजुर सर, यसले चाहिँ परम्परागत कुरालाई नै निरन्तरता दिएको छ। यसले त्यहाँको वस्तुस्थिति बुझेको छैन। पहिला जे गर्थ्यौँ त्यही कुरामा नै यसले चाहिँ दोहोऱ्याइदिएको छ।
हजुर, परम्परालाई निर्वाह गरेको छ, नयाँ पद्धतिको खोजी गरेको छैन।
हो, एकदमै सर, गरेको छैन।
हजुर हजुर। रिता आचार्य म्याडमले हात उठाउनु भएको छ।
हजुर सर, नमस्कार।
हजुर म्याम नमस्कार।
मैले यो चित्रबाट अघि सरले जे उत्तर भन्नुभयो नि, त्यही उत्तरलाई नै मैले निरन्तरता दिन चाहेँ। किन भन्दा हामीले सिकाइ कसरी गऱ्यौँ र तरिकाबाट कसरी सिक्न प्रयास गऱ्यौँ, त्यही कुरालाई नै जोड दिएको हो कि जस्तो लाग्यो सर।
ल ल धन्यवाद। अरू कसैले नयाँ कुरा, अरू कसैले? धेरैजनाले हात उठाउनु भएको छ यहाँ, प्रदीप पाण्डे सरले उठाउनु भएको छ, भनिदिनु त नदोहोऱ्याएर। भएन, अनम्युट भएन हो। इन्द्र गौतम सरले पनि हात उठाउनु भएको छ।
उषा म्याडम भन्नु त, उषा म्याडम अनम्युट गर्नुहोस् त।
हजुर
हजुर सर नमस्कार।
नमस्ते हजुर, ल भन्नुहोस् त के छ?
यो चित्रमा के बुझेँ भन्दा सर, हामीले सहजतालाई नखोजिकन एकदम कठिन रूपमा हामी काममा लागिरहेका छौँ भन्ने जस्तो लाग्यो सर मलाई त।
ठिक छ। सरल बाटो हुँदा हुँदै पनि हामी जटिल बाटोबाट जान थाल्यौँ, यो पनि एकदम ठिक छ।
हजुर हजुर, हो त। हजुर।
अरू कसैले भन्नु त? अब यहाँ धेरै हात उठेको हुनाले मैले भनिनँ, जसको अनम्युट हुन्छ उहाँले भनिहाल्नुहोस्।
सुशील अधिकारी, ल अनम्युट गर्नुहोस् त सुशील अधिकारी।
नमस्कार सर। हामी चाहिँ सजिलो तरिका हुँदाहुँदै नयाँ तरिका अपनाउन पाउँदा पाउँदै पनि पुरानै तरिकालाई फलो गरिरहेका छौँ। हामीले चाहिँ नयाँ तरिकामा जानुपर्छ भन्ने सन्देश चाहिँ यहाँबाट पाउन सकिन्छ।
ठिक छ म्याम, एकदम धन्यवाद।
अब एकजनाको लिउँ सर, देवी सर।
अब एकजनाको लिउँ ल, कसले भन्नुहुन्छ?
चिरञ्जीवी सापकोटा पर्साबाट हुनुहुन्छ। ल सर, हामीले अनम्युट पर्मिसन दियौँ तपाईँलाई।
हजुर सर नमस्कार।
हजुर।
हजुर नमस्कार।
यो चाहिँ जसरी भए पनि उद्देश्य चाहिँ प्राप्त गर्नुपर्छ, अप्ठ्यारोसँग भए पनि उद्देश्य प्राप्त चाहिँ हुनुपर्छ भन्ने बुझाइ चाहिँ बुझेँ मैले चाहिँ।
ल ल धन्यवाद। अहिलेसम्म जतिले यहाँ आफ्नो विचार राख्नुभयो उहाँहरूलाई सबैलाई विशेष धन्यवाद सहित यहाँको सङ्केत यहाँहरूले जे भन्नुभएको छ त्यही नै हो। अब यति हुँदा हुँदै पनि यहाँनिर अलिकति सङ्केत मैले थप गर्न खोजेको छु। एउटा पाटो त यो मान्छेले तलबाट नै टिपेको भए पनि हुन्थ्यो, अप्ठ्यारो बाटो, सरल बाटो हुँदाहुँदै जटिल बाटो अपनाउन पुगेको हामी यसबाट देख्छौँ। हामी सजिला सजिला कुराहरूलाई पनि कक्षा कोठामा गइसकेपछि साह्रै जटिल बनाएर प्रस्तुत गर्ने अनि आफू पनि बढी औपचारिक हुने, एकदमै औपचारिक भएर उभिने, अगाडि गएर गजक्क परेर मानिलिउँ भिन्न समाजबाट आएको व्यक्ति हो है शिक्षक चाहिँ भन्ने जस्तो पारेर प्रस्तुत हुने त्यो एउटा अवस्था हाम्रो रहन्छ। त्योभन्दा त्यो परम्परागत भन्दा फरक तरिकाले व्यावहारिक बन्नुपर्छ एउटा पाटो। यो तलबाटै टिप्न सकिन्थ्यो, तलबाटै लिन सकिन्थ्यो, तर यो मान्छेले परम्पराको अनुसरण यति राम्ररी गरेको छ नि, उसले पढेको के थियो भने कुनै पनि फल टिप्नका लागि रुखमै चढ्नुपर्छ भनेर पढेको थियो। अब के गल्ती भयो त उसको? उसको उद्देश्य, उसको सिकाइको उद्देश्य विद्यार्थीलाई जसरी भए पनि मैले सिकाउनु पर्छ हो, तर सिकेको चाहिँ के छ भने मैले कक्षा कोठामा जे पढेर आएको छु त्यही तरिकाले जाने हो भन्दा सिद्धान्तको अक्षरशः अनुसरण गर्दाखेरि फल टिप्नका लागि रुखमै चढ्नुपर्छ भन्ने मान्यता अनुसार ऊ रुखमा चढेको छ। यसबाट अघि यहाँहरूले भनेका कुराहरू सम्पूर्ण अभिव्यक्त भएका छन्। हामीले व्यावहारिक बन्नुपर्छ। व्यावहारिक बन्न सकियो भने मात्रै त्यो सिर्जनात्मक सफलता, शिक्षकीय सफलता, यी हरेक कुराहरू आउन सक्छन् भन्ने यसको आशय हो। यसपछि म अलिकति हामी शिक्षकसँग सम्बन्धित कुरा गर्छु। अघि सरहरूले सङ्केत गर्नुभएको छ, हाम्रो एउटा यस्तो निराशावादी चेतना भरिएको छ नि नेपालका शिक्षकहरूमा। विश्वमा अधिकांश मुलुकहरूमा शिक्षकहरू, प्राध्यापकहरू भनिसकेपछि एकदमै महान मानिन्छ भन्ने गरिन्छ। एकजना व्यक्तिलाई सोधियो, भगवान र शिक्षक सँगसँगै अगाडि, भगवान र गुरु सँगसँगै अगाडि देखा परे भने सबभन्दा पहिला कसलाई नमस्कार गर्नुहुन्छ, कसलाई ढोग्नुहुन्छ भन्दा ती व्यक्तिले, ती महान व्यक्तिले भने म गुरुलाई चाहिँ पहिला ढोग्छु, किनभने भगवान यो हो भनेर पहिला चिनाउने मान्छे चाहिँ गुरु हो। हो, यो कुराबाट हामीले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर हाम्रो प्रक्रिया कस्तो छ, तपाईँ के गर्नुहुन्छ भनो, त्यही त हो नि, केटाकेटीको सिँगान पुस्ने काम त हो नि, खोइ अर्थ गर्न सकिएन भन्ने निराशा व्यक्त गर्ने। अनि ए तपाईँ पढाउनुहुन्छ, के पढाउनुहुन्छ भनो, त्यही त हो नि, नेपाली त हो नि, खोइ अर्थ पढाउन सकिएन भन्ने।
के हामीले शिक्षक हुनुमा गर्व गर्नु पर्दैन? नेपाली पढाउने कुरामा गर्व गर्नु पर्दैन? हामी गर्व नगरेर एकदम निराशा अँध्यारो पारेर अगाडि बढिरहेका हुन्छौँ। हामी सिकाइ।
सरको स्क्रिन गयो सर। देवी सर छुट्नु भएको हो। देवी सर छुट्नुभयो होइन। अब यसलाई चाहिँ वेटिङमा राख्नु पर्यो।
नमस्ते सबैजनालाई। अलिकति टेक्निकल इस्यु आएको कारणले चाहिँ देवी सर छुटिनु भयो। एकैछिन हामी कुरौँ, फेरि उहाँ जोइन गर्दै हुनुहुन्छ है।
यहाँ 500को 500 भयो म्याडम। ल अब वेटिङ रुममा ल आइहाल्नुहुन्छ होइन। ल अब उहाँले एड गर्नुभयो, वेटिङमा राखेँ मैले यताबाट होइन।
नमस्कार हजुर सबैजनालाई। एकैछिन सानो एउटा प्राविधिक कठिनाइ आयो, देवी सरले यहाँ मिलाउँदै हुनुहुन्छ। देवी सर एकैछिनमा 2 मिनटमा जोइन गर्दै हुनुहुन्छ।
त्यो हटाइदिनु।
ल गर त।
हटाइदिनु।
सर नेट गयो। ल आउनु सर, मैले वेटिङमा राखेको छु। केही घटेको छ हजुर, त्यहाँ एड गर्नु बित्तिकै म यता एड गर्छु हजुरलाई। ए 500 भन्दैछ र? होइन, 491 झरिसक्यो, त्यहाँ मैले रिमुभ गरेँ कि धेरैलाई, अनि वेटिङमा राखेको छ। हजुर आउनु न यता, उसमा एड गर्छु, वेटिङमा आउँछ हजुरको नाम, अनि यहाँ एड गर्ने बित्तिकै आइहाल्छ।
के भन्नु?
ए ल ल ल।
खै त त्यहाँ होइन, परेन यहाँ, तर 490 मात्रै देखाइरहेछ। खै त किन आएन?
कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला शिक्षक सामान्य व्यक्ति होइन, मैले अघि भने शिक्षक निर्माता हो। निर्मातामा निराशा छायो भने निर्माण उपयुक्त हुँदैन, राम्रो हुँदैन। त्यसैले निर्मातामा निराशा छाउनु हुँदैन। दुईटा वर्गलाई निराशाको अधिकार छैन भनिन्छ। एउटा वर्ग शिक्षक, अर्को वर्ग लेखक। यी दुईटा वर्गलाई। अब प्राय नेपाली शिक्षकहरू त लेखक पनि हुनुहुन्छ, त्यसले गर्दा हामीले कक्षा कोठामा गएर निराशा व्यक्त गर्यौँ भने घर छिमेक हुँदै हुँदै हजारौँ व्यक्तिहरूसम्म त्यो निराशा सम्प्रेषण हुँदो रहेछ। त्यसैले निराशा सम्प्रेषण गर्ने हाम्रो उद्देश्य हुनु हुँदैन। लेखकले त निराशा सम्प्रेषण गर्यो भने लाखौँ व्यक्तिहरूलाई निराश बनाउन सक्दो रहेछ। त्यसैले निराशा सम्प्रेषण गर्नु हुँदैन। हामी निर्माता हौँ, हामीले गर्व गर्नुपर्छ। त्यो शिक्षक अन्वेषक हो। नयाँ नयाँ कुरा खोजेर कक्षा कोठामा जाँदा नयाँपनसहित जान सक्यो भने त्यो शिक्षक सबल शिक्षक बन्दो रहेछ। शिक्षकमा नवीन दृष्टि र गहन विश्लेषण गर्ने क्षमता हुनुपर्छ। हरेक कुरालाई आफ्नो तरिकाले नयाँपनका साथ आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी आफैसँग प्रतिस्पर्धा गरिरहेका हुन्छौँ। त्यो आफैसँगको प्रतिस्पर्धा झन् झन् सबल बन्दै गयो भने त्यो सफल शिक्षण बन्दो रहेछ। शिक्षकमा स्रष्टा चेतना पनि हुनुपर्छ र द्रष्टा चेतना पनि हुनुपर्छ। स्रष्टा चेतना भनेको हार्दिक भावना हो, द्रष्टा चेतना भनेको मस्तिष्कको भावना हो, बौद्धिक भावना हो। यी दुईटै कुरा भयो भने बल्ल शिक्षक सबल बन्ने रहेछ। आफ्नो विषयमा दक्ष, खोइ मलाई त्यति धेरै कुरा त आउँदैन तर पनि पढाउन चाहिँ पढाइ हेरौँ भनेको भरमा शिक्षक सबल बन्न सक्दैन। विषयमा दक्ष हुनैपर्छ। हामीले पढ्ने क्रममा जे जति अङ्क ल्यायौँ त्यो छोडिदिउँ। 50% ल्याएर ब्याचलर पास गरियो होला अथवा 60% ल्याएर मास्टर पास गरियो होला, बाँकी 50-40% अँध्यारैमा थियो होला, तर त्यसलाई उज्यालोसम्म पुर्याउने काम हामीले गर्नुपर्छ। त्यो गर्ने भनेको विषयगत दक्षता हासिल गरेर हो। अर्को अन्तर्दृष्टि, कतिखेर कहाँ कस्तो प्रयोग गर्ने। हाम्रो कक्षा कोठामा त बहुभाषिक समाजका विद्यार्थीहरू हुन्छन्, बहुजातीय समाजका, बहुसांस्कृतिक समाजका विद्यार्थीहरू हुन्छन्। हामीले एक पक्षबाट एउटा संस्कृतिको कुरा गरेर, एउटा भाषाको कुरा गरेर अथवा एउटा जातिको कुरा गरेर हाम्रो कक्षा प्रभावकारी हुँदैन। त्यसैले तत्काल अन्तर्दृष्टिको आवश्यकता पर्छ। आफ्नो दायित्वप्रति वफादार। अहिले भन्ने गरिन्छ जागिरे चाहिँ धेरै भेटिन्छ तर शिक्षक भेटिँदैन, यसो भन्ने गरिन्छ। हामी जागिरे होइन, हामी शिक्षक नै हौँ, हामी गुरु नै हौँ भनेर हामी आफ्नो दायित्वप्रति जति वफादार बन्न सक्छौँ त्यति हामी सफल र सबल शिक्षक बन्छौँ। अर्को, शिक्षक एउटा परिकल्पनाकार हो। उसले विद्यार्थीको अनुहारबाट भविष्य देख्छ अनि त्यो अनुहार हेरेर यो व्यक्तिमा के क्षमता छ भनेर पत्ता लगाएर मार्गनिर्देश गर्ने हुनाले गर्दा शिक्षक परिकल्पनाकार हो। प्रत्येक व्यक्तिको भविष्यको परिकल्पना उसले गर्न सक्नुपर्छ। शिक्षक अत्यन्तै अध्ययनशील हुनुपर्छ। हामीले अध्ययन नगरिकन कक्षा कोठामा गयौँ भने हामी असफल हुन्छौँ नै। त्यसैले कतिपयले भन्ने गरेको मैले सुनेको छु, अघिल्लो दिन दिनभरि अथवा रातभरि पढेर भोलिपल्ट पढाउँदा रहेछन्, के शिक्षक रहेछन् र भन्ने गरेको सुनेको छु। हो, त्यो चाहिँ सबभन्दा राम्रो शिक्षक हो। अघिल्लो दिन रातभरि पढेर अनि भोलिपल्ट प्रस्तुत गर्ने शिक्षक चाहिँ सबभन्दा राम्रो शिक्षकको रूपमा लिइन्छ। शिक्षकमा सूचना ज्ञान र सिर्जना ज्ञान दुइटै हुनुपर्छ। सूचना ज्ञान भनेको बौद्धिक पक्ष हो, सिर्जनात्मक ज्ञान भनेको हार्दिक पक्ष हो। यो कुरो थाहा छैन भन्ने शिक्षकलाई हुनु हुँदैन। विषयसँग सम्बन्धित ब्रह्माण्डको सम्पूर्ण वेत्ता त हुँदैन, तर विषयसँग सम्बन्धित कुरा चाहिँ सूचना ज्ञान पनि हुनुपर्छ, सिर्जना ज्ञान पनि शिक्षकमा हुनुपर्छ। प्रयोगात्मक सिकाइ र बोध क्षमता। प्रयोगात्मक सिकाइ अहिले हामी जो गरिरहेका छौँ, प्रयोग गरेरै देखाउने। यदि हामीले साइकल कुदाउन सिकाउनु पर्ने छ भने कक्षा कोठामा होइन, साइकलमै चढाएर। पौडी खेल्न सिकाउनु पर्ने छ भने पौडी खेल्नै लगाएर सिकाइयो भने बल्ल प्रयोगात्मक सिकाइ हुन्छ। अनि बोध क्षमतामा वृद्धि पनि त्यही भएर देखाइसकेपछि हात के हो भनेर व्याख्या गर्नुभन्दा यसरी देखाइदिइसकेपछि त स्पष्ट हुन्छ नि त। बोध क्षमतामा पनि वृद्धि हुन्छ। त्यसले गर्दा शिक्षकमा धैर्य हुनुपर्छ। सानो कुरा एकजनाले भन्ने बित्तिकै राता राता आँखा पारेर हेर्दै बाघ जस्तो बनेर हातमा लट्ठी लिएर विद्यार्थीप्रति झम्टिन थाल्ने प्रवृत्ति निर्माण भयो भने हामी शिक्षक बन्न सक्दैनौँ। धैर्यशील हाम्रो महत्त्वपूर्ण कुरा हो। समयको सार्थक सदुपयोग। हामीले समयलाई एकछिन पनि खेर फाल्नु हुँदैन। घन्टी लागेपछि चिया खाएरै जाउँ न त कक्षामा भन्ने अधिकार हाम्रो छैन। अब घन्टी लाग्न आँट्यो निक्लिहालौँ न त 5-10 मिनट त हो नि भन्ने अधिकार हाम्रो छैन।
हामी समयदेखि समयसम्म, त्यो समयदेखि समय पनि कक्षा कोठाको मात्रै होइन, मैले 1 घन्टा पढाउनु पर्ने छ भने अगाडि 2 घन्टा अनिवार्य पढेको हुनुपर्छ। अनि पढाइसकेपछि 1 घन्टा पछाडि मेरो कक्षा कस्तो भयो भनेर चिन्तन गरेको पनि हुनुपर्छ। त्यसैले शिक्षणभन्दा पूर्व सिकाइ, उत्तर सिकाइ र मूल सिकाइ तिनटै कुराको समयको सदुपयोग हामीले गर्न सक्नुपर्छ। सन्तोषी, हामीले जे प्राप्त गरेका छौँ त्यो कुरामा सन्तोष हुने। खोइ पढाउन त पढायो, तर के गर्नु, खान पनि पुग्दैन, लाउन पनि पुग्दैन, मलाई पढाउने त इच्छा छैन कि नानी बाबुहरू, तर के गर्नु, पेट पाल्नै पर्यो भन्दै विद्यार्थीको अगाडि गुनासो गर्न जब हामी थाल्छौँ, त्यस पछाडि उहाँलाई नै आनन्द आएको छैन भने त मैले किन पढ्ने विद्यार्थीमा भइहाल्छ, मनोवैज्ञानिक प्रभाव पर्छ। त्यसले गर्दा शिक्षक आफैमा सन्तुष्ट हुनुपर्छ। सन्तोषी भाव उसको महत्त्वपूर्ण पाटो हो। वैयक्तिकता र आत्मप्रशंसाबाट टाढा, यो एकदमै हामी शिक्षकहरूमा कहिलेकाहीँ देखिने कुरा हो। केही पनि भन्न थाल्यो म भनिहाल्ने, व्यक्तिगत कुरा गरिहाल्ने, म यस्तो, म यस्तो, मैले चाहिँ यसो गरेको छु, मैले यसो गरेको छु, खालि ममा राखिहाल्ने। अनि आत्मप्रशंसा, हेर्नुहोस्, म जतिको त यो धरतीमा को छ होला र, तिमीहरू म जस्तो बन्नु है, यस्तो तिमीहरू म जस्तो बन्नु होइन नि त, आफै जस्तो बन्नु पो त। म त म भइहालेँ, यहाँहरू यहाँहरू जस्तै बन्नुहोस्, आफू आफै जस्तो बन्नुहोस् भनेर त्यो वैयक्तिकताबाट र आत्मप्रशंसाबाट टाढा हुन सक्यो भने बल्ल शिक्षक बन्न सकिन्छ। अर्को कुरा उत्प्रेरक, उत्प्रेरणा प्रदान गर्ने। हामी 100मा 100 नै गल्ती भएको काहीँ पनि हुँदैन। 100मा राम्रो 90 होला, 10 गल्ती होला। त्यो 10लाई टेकेर त्यो 100लाई, मेरो आवाज आएको छ?
छ सर, छ, राम्रो छ, स्पष्ट छ। बरु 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 सर, सर देवी सर,
यहाँ फेरि बत्ती गयो, त्यसले गर्दा मैले हजुर
मैले एउटा अनुरोध गरेँ, हजुरले भने पनि हुन्थ्यो। यो स्क्रिनमा प्लिज कृपया एनोटेट नगरिदिनुहोस् है, यसले राम्रो देखाउँदैन। यहाँ हजुरहरूले कसले एनोटेट गर्नुभयो त्यो पनि नाम आइहाल्छ होइन, त्यो चाहिँ नगरिदिनु होला प्लिज कृपया। हुन्छ सर, अगाडि जाउँ।
ल, मैले सम्पूर्ण शिक्षकहरू नै भएको हुनाले गर्दा त्यो मैले भनिनँ, हर्क सरले भनिदिनु भयो, धन्यवाद। शिक्षकको काम उत्प्रेरक हो, उत्प्रेरणा प्रदान गर्ने हो। 100मा 100 गल्ती कसैको हुँदैन, 10% नराम्रो होला, 90% त राम्रै हुन्छ। त्यो 10%मा टेकेर 90%लाई निराश पार्ने शिक्षकको काम हुँदैन। 90%लाई उत्प्रेरणा दिएर 10%लाई पनि घटाएर 100मा पुर्याउने उद्देश्य हुन्छ। त्यसले गर्दा हाम्रो काम उत्प्रेरकको भूमिका निर्वाह गर्ने हो। शिक्षक भनेको कुशल निर्देशक हो, आफै गर्ने होइन, निर्देशन दिने मात्रै हो शिक्षकले, आफै गर्ने काम शिक्षकबाट हुँदैन। कतिपय अवस्थामा ल तिम्रो अक्षर राम्रो भएन भनेर हातै समातेर हामी लेखिदिन्छौँ। आज लेख्यो, भोलि लेख्यो, पर्सि लेख्यो, गर्दै गर्दै जाँदा राम्रो भइहाल्छ नि। त्यसैले निर्देशकको भूमिका हाम्रो हुनुपर्छ। प्रतिभा पहिचानको क्षमता सबभन्दा ठुलो कुरा हो। अर्को, कुन विद्यार्थीको कस्तो प्रतिभा छ हामीले पहिचान गर्न सक्यौँ भने सजिलो हुन्छ। कसैको लेखनमा सिप होला, कसैको वक्तृतामा सिप होला, कसैको गायनमा सिप होला, कसैको खेलकुदमा सिप होला। आफ्नो आफ्नो सिपलाई उत्प्रेरित गर्ने काम हामी शिक्षकले गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ। कुशल संयोजक अनि निष्पक्ष न्यायाधीश। एउटा भनाइ छ, प्रत्येक अक्षरहरूबाट मन्त्र बन्न सक्छन्, प्रत्येक जडीबुटीबाट, प्रत्येक झारपातबाट जडीबुटी बन्न सक्छ। अनि प्रत्येक व्यक्तिभित्र केही न केही क्षमता हुन्छ, तर योजकस्तत्र दुर्लभ। योजक त्यसलाई मिलाउने चाहिँ क्षमता सबैमा हुँदैन, दुर्लभ कुरा त्यो चाहिँ हो। शिक्षक भनेको चाहिँ त्यही संयोजक हो। एकदम विद्यार्थीभित्र रहेको क्षमतालाई ल्याएर जोडेर एउटा सुन्दर मूर्ति निर्माण गरिदिने, अनि कुनै न्याय अन्याय भएको छ भने निष्पक्ष न्यायाधीशको रूपमा काम गर्ने, निष्पक्ष बनेर न्यायाधीशको रूपमा काम गर्ने। एकजना विद्यार्थीले अर्को विद्यार्थीको घडी चोरेछ, त्यो घडी चोरेको थाहा भइसकेपछि अनि विद्यार्थीले गएर शिक्षकलाई भन्यो, शिक्षकले विद्यार्थी त्यही कोठा कक्षा कोठाभित्र आएर भन्नुभयो, यहीँभित्र कसैले लानुभएको छ तपाईँहरूले, तर तपाईँहरूले आफूले कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन, म सबैको आँखामा पट्टी बाँधिदिन्छु, मेरो टेबलमा ल्याएर घडी राखिदिनु होला भनेर सबैकोमा पट्टी बाँधिदिनु भयो। उसले घडी ल्याएर त्यहाँ राखिदियो दियो। अनि उहाँले धन्यवाद भन्नुभयो, आँखा खोल्नु भन्नुभयो, त्यसपछि दिनुभयो। त्यो जसले चोरेको थियो त्यो मान्छेलाई पीडा भइरह्यो। कुनै बेलामा एकजना सफल व्यक्तित्व एउटा क्षेत्रको हाकिम बनिरहेको बेलामा ती गुरु त्यो अफिसमा जानुभयो। जाँदाखेरि अनि त्यो विद्यार्थीले गुरुलाई नमस्कार गर्दै, गुरु तपाईँले त्यो दिन मलाई नबचाइदिएको भएदेखि म बिग्रिन्थेँ, बचाइदिनु भयो, म चोर हुन पाइनँ, त्यसैले आज म यस्तो भएँ भन्दा मलाई पनि त्यो थाहा छैन, किनभने मेरो विद्यार्थी यो चाहिँ चोर हो भनेर थाहा नहोस् भन्नका लागि मैले पनि पट्टी बाँधेको थिएँ। यो निष्पक्ष न्यायाधीशको काम हो। त्यसैले शिक्षक निष्पक्ष न्यायाधीश बन्ने गर्छ। गुरुत्वको क्षमता हुनुपर्छ। गुरु अगाडि देखिसकेपछि त्यसको आकर्षण विद्यार्थीहरूमा होस्, नाम सुन्नासाथ, व्यक्ति देख्नासाथ श्रद्धाले शिर झुकोस्, त्यस्तो व्यक्तित्व निर्माण गर्न सक्नुपर्छ। अनुकरणीय, कुनै पनि कुरा गर्दाखेरि विद्यार्थीले फलानु जस्तो बन्न पाए हुन्थ्यो नि भन्ने सोचोस्, त्यो अनुकरणीय व्यक्तित्व शिक्षकमा हुनुपर्छ। सूक्ष्म र स्थूल दृष्टि दुईटै शिक्षकमा हुनुपर्छ। गहिराईमा गएर हेर्ने पनि सतहमा हेर्ने पनि दुईटै दृष्टिकोण शिक्षकमा हुनुपर्छ। कथनी र करणीमा एकता, अब यो महत्त्वपूर्ण कुरा छ। हामीले कतिपय शिक्षकहरूमा देखेका छौँ, मैले भनेको चाहिँ गर्नु, मैले गरेको चाहिँ तिमीहरूले नगर्नु है भनेर कक्षा कोठाबाट बाहिर निस्केर चुरोट खाइदिने, कक्षामा गएर चाहिँ चुरोट खानु हुँदैन भन्ने। कथनी र करणीमा एकता भइदिएन भने विद्यार्थीले कृत्रिमता सोच्न थाल्छ। सृजनात्मक, उदार र जिज्ञासु स्वभाव शिक्षकमा हुनुपर्छ। त्यो भयो भने मात्रै शिक्षक सफल हुन्छ। जनस्तरको सूक्ष्म बोध, अघि मैले अलिकति सङ्केत गरेको थिएँ, म कुन समुदायका विद्यार्थीलाई पढाउँदैछु त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि हाम्रा वाक्यहरू पनि त्यही किसिमका हुनुपर्छ र हामीले पढाउने कुरामा आएका उदाहरणहरूमा यदि लेखिएकामा केही समावेशी हुन सकेनन् भने तिनीहरूलाई समावेशी बनाएर प्रस्तुत गर्नुपर्छ। अहङ्कार, लोभ र मोहबाट मुक्त हुनुपर्छ शिक्षक, अनि मात्रै आदर्श बन्न सक्छ। सिकाउने होइन बदल्ने। अहिले हाम्रो पाठ्यक्रमले के भनेको छ भने पहिला पहिला हामी पढाउने भन्थ्यौँ, अहिले पढाउने होइन सिकाउने। सिकाउनुको उद्देश्य के गर्ने भने बदल्नका लागि। बदल्नका लागि हामी सिकाइरहेका हुन्छौँ। सिकाउनका लागि त कुनै पनि कुरा सिप सिकाइन्छ, तर उसभित्र त्यो व्यावहारिक रूपमै परिवर्तन आएन भने सिकाइले मात्रै काम गर्दैन। शिक्षक साह्रै मिलनसार हुनुपर्छ, सबैको प्रिय हुनुपर्छ भन्ने मान्यता राखिन्छ। र अन्तिममा सकारात्मक सोच हुनुपर्छ, आशावादी चेतना हुनुपर्छ र सहयोगी भावना हुनुपर्छ। यति गुणहरूभित्र हामी कति ग्रहण गर्न सक्छौँ? 50% भन्दा माथि ग्रहण गर्यौँ भने हामी सफलतातिर गयौँ, 60%मा गयौँ भने अझै सफलताको बाटोमा गयौँ, 100% अथवा 100% नै हामी बन्न सक्यौँ भने त त्यो त ठुलो उपलब्धि हो, त्यो चाहिँ आदर्श उपलब्धि हो। सकेसम्म हामी आदर्श शिक्षकको मार्गमा लाग्ने हो। मैले यति हामी सबैका सामूहिक कुरा गरेँ। अब म नेपाली भाषा शिक्षणमा प्रवेश गर्छु। नेपाली भाषा शिक्षणमा चारवटा क्षेत्र छन्। ती चारवटा क्षेत्रमा हामी विशेष गरेर धेरै समय अगाडि, अहिले त अघि भनिसकिहालेँ मैले, प्रविधिको व्यापकता यति धेरै छ जसले गर्दाखेरि हिजोको अन्यल आज छैन। हिजो चाहिँ अन्यल नै थियो, आज त्यो अन्यल छैन। किनभने हिजो त पाठ्यक्रम र पाठ्यपुस्तकमै पनि अन्तर थिएन। शिक्षकहरूलाई पाठ्यक्रम छ भन्दा छ भनेर पाठ्यपुस्तक ल्याएर दिनुहुन्थ्यो, तर आज त पाठ्यक्रम विकास केन्द्रले वेबसाइटमा सम्पूर्ण कुरा राखिदिएको छ। हामी शिक्षकहरू प्रविधि मैत्री बन्नुपर्छ। प्रविधि मैत्री शिक्षक समाजका साथीहरूले बेला बेला भन्ने गर्नुहुन्छ, हामी जति धेरै प्रविधि मैत्री बनाउन खोज्छौँ तर पनि त्यो वेबसाइटमा छ, यसको लिङ्क यो हो भन्दाखेरि पनि खोल्न जानिराख्नु भएको हुँदैन भन्नुहुन्छ। हामी नयाँ पुस्तासँग सिकाउन के बिग्रिन्छ र? हामी हाम्रा विद्यार्थीलाई सिकाउँछौँ भने हाम्रा विद्यार्थीले प्रविधि हामीलाई सिकाउँछन्।
केही फरक पर्दैन, नजानेको कुरा सोध्न सकिन्छ, हाम्रा छोराछोरीहरूले सिकाउँछन्। हामी वेबसाइटमा गएर पाठ्यक्रम हेरौँ अनि पाठ्यपुस्तक हेरौँ, त्यहाँनिर टिजीहरू हुन्छन्, टिचर गाइडहरू हुन्छन्, तिनीहरूलाई हेरौँ, निर्देशिकाहरू हुन्छन्, तिनीहरूलाई हेरौँ अनि हामी दक्ष बनौँ। त्यसो गर्दा यी चारवटा क्षेत्र छन्। वर्णविन्यास शिक्षण अति सामान्य कुरा हो, सोधाइमा थोरै छ, तर यसको भूमिका भाषामा निकै धेरै हुन्छ। व्याकरण शिक्षण, व्याकरण शिक्षकको अहिले मैले प्रतिशतमा नै यहाँ राखेको छु। विधा शिक्षण पाठहरू छन्, अनि रचना शिक्षण हामी निबन्ध पढाउँछौँ र निबन्ध लेख्न लगाउँछौँ, त्यसमा अन्तर छ। यो स्लाइडबाट हामी हेरौँ एकचोटि। वर्णविन्यास अन्तर्गत हामीलाई अङ्कभार जम्मा 3 मात्रै हो, 3 मात्रै हो सोधिने। यो 9-10 कै कुरा गर्दैछु म। 3 मात्रै हो सोधिने, शुद्ध गर्नका लागि सोधिने, तर यसको समग्रमा 10% जिम्मेवारी हुन्छ। 10% चाहिँ यसको प्रभाव हुन्छ, अन्य क्षेत्रमा पनि वर्णविन्यासको प्रभाव यसको रहन्छ। व्याकरण अङ्कभारमा 25 सम्म, 75मा यो है, 75मा, अहिले 75मा गर्दाखेरि 25 अङ्कभार हामी प्रत्यक्ष देख्छौँ, प्रभाव यसको 32% प्रभाव हुन्छ समग्रमा 100%मा। विधा शिक्षण जहाँनिर कथा छन्, कविता छन्, निबन्ध छन्, अनि त्यहाँभित्र जीवनीहरू छन्, यिनीहरूको पाठहरूमा जम्मा 23 हो, अङ्कभार 23 हो, यसको प्रभाव 30% प्रभाव रहन्छ। भने रचना शिक्षण, रचनाभित्र निबन्ध लेखन, कथा लेखन, जीवनी लेखन, अनि मनोवाद, संवाद, वाद विवाद, दैनिकी विभिन्न तहमा त यी जम्मै पर्छन् नि त। सँगसँगै यहाँ बोध हुन्छ, बुँदा टिपोट हुन्छ, सारांश लेखन हुन्छ, यिनीहरू 24 अङ्कमा यिनीहरू मापन गरिन्छन्, यसको प्रभाव 28% हुन्छ। अब हामीले 16वटा पाठ रहेछन्, अब अहिले त 10 कक्षामा 17वटा भए हैन, 9मा 10मा 16वटा, 17वटा, 15वटा पाठ छन्। आधा मैले सिद्ध्याएँ भन्दाखेरि चाहिँ ऊ त्यो विधा शिक्षणभित्रको आधा मात्रै हुन्छ। हामी नेपाली भाषा शिक्षण गराउने व्यक्तिहरू अलिक बढी व्याख्यामा जान्छौँ, अघि भनिसकेको छु मैले। त्यो बढी व्याख्यामा जाने हुनाले एउटा कविता आयो भने कवितालाई चाहिँ 10 दिन लगाइदिने, 15 दिन लगाइदिने, त्यहाँदेखि उतापट्टि व्याकरण हुन्छ, त्यसलाई चाहिँ कचाकुचुक पारिदिने, एकै पिरियडमा जम्मै सिद्ध्याइदिने। अङ्कभारको रूपमा हेर्ने हो भने त व्याकरण 25 छ, अङ्क अनि विधा त 23 मात्रै छ। प्रभावको दृष्टिकोणले पनि त्यस्तै अन्तर छ। यिनीहरूलाई सन्तुलन मिलाएर हामीले लिएर जानु छ अनि प्रभावकारी बनाउनु छ। हो, त्यसका लागि यो सन्तुलन मिलाउनका लागि मातृले के प्रयास गरेको छ? अब मातृले गरेको प्रयासका सन्दर्भमा अब म यहाँभित्र प्रवेश गरेँ। प्रविधिका लागि के के काम गरेको छ? सबभन्दा पहिला विद्यार्थी केन्द्रित शिक्षणलाई यसले जोड दिएको छ। यी सामग्रीहरूले अहिले कस्ता सामग्री छन् त्यो म यहाँ प्रस्तुत गरिहाल्छु। विद्यार्थीलाई सक्रिय बनाउने, शिक्षकलाई सहजकर्ता मात्रै बनाउने यसको उद्देश्य हो। सिकाइ चाहिँ विद्यार्थीको हो नि त। हामी भाषा सिकाउन कक्षा कोठामा गएका हुन्छौँ, विद्यार्थी चाहिँ सिक्न खोजिरहेको हुन्छ, अनि कि मिस, अनि कि मिस, अनि कि सर भनिरहेको हुन्छ। हामी चुप लागेर बस भनेर थन्काइदिन्छौँ, बोल्नै दिँदैनौँ। अनि कसरी भाषा सिकिन्छ त? उसलाई त अघि चित्र मैले सुरुमा देखाएँ नि, जसरी एउटा मेवा टिप्दै गरेको व्यक्तिलाई देखाएर विद्यार्थीको अगाडि ल भन्नुहोस् भन्ने हो भने त 10-15वटा नयाँ अवधारणा आउँछन् त्यहाँनिर। विषयमा खेल्न दिउँ, मजाले पहिला खेल्न दिउँ, त्यस्ता सामग्रीहरू सबभन्दा पहिला प्रदर्शन गरिदिउँ। त्यो प्रदर्शन गर्ने गरेका सान्दर्भिक सामग्रीहरू मातृले निर्माण गरेको छ। प्रविधिको प्रयोग गर्ने, दृश्यात्मक विषयबोध गराउने। हामीले जुन कुरा पहिला हामीले गाई पढ्नुभन्दा पहिला त गाई देखेको हो नि त। मान्छे शब्द पढ्नुभन्दा पहिला त मान्छे हामीले चिनेको हो नि त। कलम लेखेको शब्द हामीले चिन्नुभन्दा पहिला त कलम हामीले चिनेको हो नि त। त्यसैले प्रविधिमा दृश्यात्मक विषयबोध गराइयो भने सबभन्दा प्रभावकारी हुने रहेछ भनेर त्यो कार्य मातृ नेपालले गरेको छ। अनि अर्को महत्त्वपूर्ण पाटो छ, जीवित स्रष्टाहरूलाई सशरीर उपस्थित गराइदिएको छ पाठमा। हामी जो कवि पढ्न थाल्छौँ नि, त्यो कवि यदि जीवित भएदेखि हामीले नै भोगेका छौँ। मैले अघि भने मेरो गुरु कविता कक्षा 6 मा पढाउन सुरु भइसकेपछि कतिपय ठाउँमा जाँदाखेरि विद्यार्थीहरूले त्यो गुरु कविता लेख्ने मान्छे जिउँदै आएको छ अरे भनेर अचम्म मानेर हेरेका थिए। विद्यार्थीलाई लागिरहेको हुन्छ स्रष्टाहरू मरिसकेका हुन्छन्, फलानु मितिमा जन्मियो फलानु मितिमा मर्यो, यही भइरहेको हुन्छ विद्यार्थीलाई। तर जीवित स्रष्टालाई हामी उज्यालो यात्रा भन्ने कविता पढाउँछौँ कक्षा 10 मा, रामप्रसाद गेवालीलाई नै उपस्थित गराएर उहाँकै आवाजमा कविताहरू यहाँ राखिदिएको छ। अनि प्रहलाद पोखरेल पढाउँछौँ हामी, प्रहलाद पोखरेल आफै आउनुहुन्छ, त्यहाँ कविता वाचन गर्नुहुन्छ त्यहाँ आफै आएर। जो जीवित स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई सशरीर उपस्थित गराएको छ। जो जीवित हुनुहुन्न उहाँहरूका कविता कसै अरू नै कविहरूका आवाजमा वाचन गराइएको छ। अनि व्याख्यान र प्रवचनमुखी शिक्षणबाट मुक्ति दिएको छ यसले, किनभने शिक्षकले पहिला त्यो प्रदर्शन गरिसकेपछि, सामग्री प्रदर्शन गरिसकेपछि कहाँनेरि शिक्षकले बोल्ने, कहाँ विद्यार्थीले बोल्ने अनि कस्तो क्रियाकलाप गराउने, यो कार्यका लागि यी सामग्रीहरूले सहयोग पुर्याएका छन्। आदर्श नमुना प्रस्तुत गरेको छ अनि सहज क्रियाकलापमा लिएर गएको छ। आदर्श नमुना प्रस्तुत गरिसकेपछि अब यस्तै हुन्छ है भनिसकेपछि त्यो सजिलो हुँदो रहेछ त्यसले चाहिँ। अनि आदर्श नमुना प्रस्तुत गरिसकेपछि त क्रियाकलापमा सहजीकरण गर्नका लागि सजिलो हुँदो रहेछ, त्यस्ता सामग्रीहरू बनाएको छ। अनि अर्को महत्त्वपूर्ण कुरा अघि हर्क सरले पनि सङ्केत गर्नुभयो, हाम्रो पाठ्यपुस्तकले के गरिदिएको छ भने पूर्व पठन सामग्री भनेर राखिदिएको छ, त्यसको बारेमा केही पनि छैन। जस्तै 8 कक्षाको शहीदहरूको सम्झनामा कविता पढाउनुभन्दा अगाडि शहीद गेटको चित्र राखेर पूर्व पठन भनिदिएको छ। अब त्यो शहीद गेट के हो? काठमाडौँकाले त शहीद गेट देखेका होलान्, जुम्लाकालाई पनि बनाएको हो नि त यो त, हुम्ला जुम्लाका विद्यार्थीलाई पनि त हो नि त। अनि त्यो शहीद गेटको बारेमा अगाडि जानकारी दिएपछि अब शहीदहरूको सम्झनामा पुग्न सजिलो हुन्छ भन्ने पाठ्यक्रमको नीति हो, त्यही अनुसारको पाठ्यपुस्तक चाहिँ बन्यो, तर सामग्री चाहिँ त्यो ज्ञानमूलक सामग्री भएन। मातृ नेपालले ती सामग्रीहरूलाई पनि राखिदिएको छ, मूल पाठलाई पनि राखिदिएको छ, अनि अभ्यासलाई पनि राखिदिएको छ, अनि उपलब्धिको मापन गरेको छ। त्यसपछि अत्यन्तै रोचक कतिपय सामग्रीहरू हामी हेर्छौँ यहाँनिर। अब जस्तै मेघ बिजुली विवाह भनेको छ भने मेघ र बिजुली के हो त्यो दृश्यमा देखाइदिने, दृश्यमा देखाइदिने। अनि हो त्यही मेघ र बिजुलीको सम्बन्धलाई लगेर मानवीकरण गरिदिएर अनि विवाहको सन्दर्भलाई ल्याएर जोडिदिने, यस्ता सामग्रीहरू, दृश्यात्मक सामग्रीहरू निर्माण गरेको छ। अत्यन्तै मनोरञ्जक सामग्रीहरू छन्, प्रविधि मैत्री सामग्रीहरू छन्, अनि लक्षित वर्गमुखी सिकाइलाई यसले जोड दिएको छ। त्यसैले मातृ नेपालले यो अवधारणा सहितका सामग्रीहरू निर्माण गरेको छ, जुन सामग्री चाहिँ यहाँहरूलाई उपहारको रूपमा आज जति पनि सहभागी हुनुहुन्छ यहाँहरूलाई उपहारको रूपमा मातृ नेपालले त्यो लिङ्क नै पठाइदिने भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि पछि यहाँबाट छुट्तासम्ममा च्याट बक्समा आफ्नो स्कुलको नाम, आफ्नो नाम चाहिँ ठेगाना चाहिँ राखिदिनु होला भनेर मैले यहाँ सङ्केत गरेँ। अब म यी सामग्रीहरू कस्ता छन् भन्ने विषयभित्र प्रवेश गर्दै अनि यसलाई कसरी शिक्षण गर्नेमा म प्रवेश गर्दैछु। पहिलो कुरा यसको उद्देश्य के हो भने सिकाइ सहजीकरणमा एउटा चक्रिय पद्धति लागू गर्ने भन्ने हो। चक्रिय पद्धति भनेको यसरी घुमी घुमी सिकाउने कुनै पनि कुरालाई, एकहोरो व्याख्यान होइन। सबभन्दा पहिला शिक्षकले नमुना प्रदर्शन गर्ने भन्यो। नमुना प्रदर्शन के गर्ने? पाठको एउटा नमुना प्रदर्शन गर्ने अथवा भनौँ उच्चारण। हामीले यहाँ त्यस्ता भिडियोहरू पनि निर्माण गरेका छौँ जहाँ मैले नै पनि कतिपय ठाउँमा आवाज दिएको छु। मानिलिउँ हाम्रा विद्यार्थीहरूलाई आदर्श प्रस्तुति शिक्षकबाट भएन भने, नमुना प्रदर्शन भनेको आदर्श प्रदर्शन हो। हामी कक्षा कोठामा जान्छौँ अनि गएर आज विद्यार्थीहरू कता गएछन्, विद्यालय त बन्द छैन, यसरी बोल्छौँ। अनि स्पष्ट भन न, भन्छौँ, स्पष्ट भनिदिन्छौँ, स्नातक पढेको भन्छौँ, स्नेह भन्छौँ। मेरो गुरु कविता वाचन गर्ने बेलामा जसका स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, अनुष्टुप छन्दमा छ, यसो गर्दा त मिल्छ। तर कतिपय शिक्षकले के गरिदिनु भयो, जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ भनिदिनु भयो। अब विद्यार्थीले कसरी स्नेह भन्ने त? सबभन्दा पहिला उच्चारणदेखि लिएर हरेक कुराको आदर्श नमुना प्रस्तुति शिक्षकबाट हुनुपर्छ। विद्या शिक्षकले भनेपछि विद्यार्थीले विद्या भन्दैनन्। हामीले विद्यार्थी भनेपछि विद्यार्थीले चाहिँ विद्यार्थी भन्दैनन्, किनभने उनीहरूले सुनिरहेको त विद्या छ नि त, हो त्यो विद्या नै भनिदिन्छन्। आदर्श प्रस्तुति सबभन्दा पहिला शिक्षकले गर्ने, त्यसपछि शिक्षक र विद्यार्थीले सँगसँगै गर्ने भनेको छ। हामी एउटा भिडियो प्रदर्शन गर्छौँ भने अब त्यो सिकाइमा जान्छ। सिकाइमा जाँदा शिक्षकले भन्ने, विद्यार्थीले पनि भन्ने, सँगसँगै गर्दै जाने। त्यो भिडियोले हामीलाई बाटो देखाउँछ, तर हामी निष्क्रिय हुनु हुँदैन। फेरि शिक्षक पनि निष्क्रिय हुनु हुँदैन, शिक्षक त कक्षा कोठामा हो नि त, सँगसँगै गर्ने। त्यसपछि विद्यार्थीले गर्ने, शिक्षकले चाहिँ सहयोग मात्रै पुर्याउने। जस्तै हामीले स्नेह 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 पाँचचोटि भन्न लगाएका छौँ भने कति ठाउँमा स्नेह भन्छन्, गनेर बस्ने। 3 ठाउँमा स्नेह, 2 ठाउँमा चाहिँ स्नेह भन्यो भने अब त्यो 3 ठाउँको सच्याउनलाई लगाउनु पर्यो। विद्या विद्या भनिरहेछ भने विद्या गराउनु पर्यो हामीले। यो मैले उच्चारणको मात्रै कुरा गर्दैछु, अरू पनि त्यही तरिकाले कि शिक्षकले सहयोग मात्रै पुर्याउने, विद्यार्थीले त्यो काम गर्ने, शिक्षकले मूल्याङ्कन गर्ने। अब म जुन कुरा पढाउन लाग्दैछु, एउटा कविता पढाउँदैछु भने त्यो कविताको यहाँसम्म आइपुग्दा 3 चरण पार हुँदा प्राप्ति के भयो होला भनेर हामीले मूल्याङ्कन गर्ने। मूल्याङ्कन गर्दा म 50% सफल भएँ अथवा 51% सफल भएँ भने 49% बाँकी छ। अब ऊ त्यहाँ जाने, शिक्षकले मूल्याङ्कनका आधारमा पुनरावृत्ति गर्ने भनेको 51% सफलता हासिल भइसक्यो, अब 49% सफलता हामीले प्राप्त गर्न बाँकी छ भनेपछि अब हाम्रो सिकाइको लक्षित सामग्री चाहिँ 49% भयो। अब त्यसलाई फेरि शिक्षकले नमुना प्रदर्शन गर्ने। अब त्यो 49मा है, 49लाई 100 मान्नु पर्यो। अब अघि 100%बाट 20वटा शब्दको उच्चारण हामीले सिकाउनु पर्ने थियो, मानिलिउँ। यहाँसम्म यो चौथो सिकाइसम्म पुग्दाखेरि 20वटा शब्दमा 15वटा शब्द चाहिँ सफल भए, 5वटा मात्रै बाँकी रह्यो भने अब हाम्रो सामग्री 100% त्यही 5वटा हुन्छ। अब त्यो 5वटामा फेरि एकचोटि घुम्ने, त्यो गर्ने बित्तिकै दुई चक्रिय प्रणालीमा जाँदाखेरि हाम्रो सिकाइ सहज बनिसक्छ। जे कुरा गर्ने हो त्यो कुरामा केन्द्रित रहने, नमिसाउने, मिसाउँदै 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 जाने हुनाले गर्दा त्यो समस्या आउने गर्दछ, त्यो नमिसाउने। यो चक्रिय पद्धतिबाट सिकाउने गरेका सामग्रीहरू यहाँ छन्। अब म हाम्रो पाठ्यक्रमले सङ्केत गरेका कुरा गर्छु अनि यो पाठ्यक्रमसँग मातृको सामग्री कसरी जोडिएको छ त्यो कुरालाई लगेर समावेश गर्छु। कक्षा 8 को पहिलो पाठ कविता छ, त्यो देशभक्तिपरक कविता, श्रमपरक कविता भनेर सङ्केत गरेको छ। शहीदहरूको सम्झनामा भन्ने कविता छ। यसले चारवटा सिप सुनाइ बोलाइ पढाइ लेखाइका लागि यो सङ्केत गरेको छ। यो पाठ्यक्रमको जस्ताको तस्तै हो है, यो मेरो कुरा होइन, पाठ्यक्रमले यही कुरा लेखेको छ। सुनाइ र बोलाइका लागि यी यी क्रियाकलाप गर्ने, यी चारवटा, अनि पढाइका लागि पनि यी चारवटा सामग्रीको प्रयोग गर्ने, यी चारवटा काम गर्ने, लेखाइका लागि पनि यी पाँचवटा कामहरू गर्ने भनेर भनेको छ। अनि यसमा गएर तल के भनेको छ भने सम्बन्धित विधा वा विषयवस्तुमा आधारित स्वतन्त्र रचना गर्नसम्म पनि सिकाएर छोडिदिने भनेको छ। हाम्रो पाठ्यक्रमले भनेको कुरा हो यो। कक्षा 8 मा यसो भनेको छ, कक्षा 9 मा यसो भनेको छ। कक्षा 9 को पहिलो पाठ छ, त्यो प्रकृति परक भनेको छ, पद्यात्मक कविता भनेको छ, छन्दको कविता भनेको छ, मेघ बिजुली विवाह भन्ने कविता छ। त्यसमा दुईटा पाटोबाट हेरेको छ, एउटा बोध क्षमता, एउटा अभिव्यक्ति क्षमताबाट। बोध क्षमतामा यी कुराहरू लयबद्ध पठन गर्न जान्नुपर्छ विद्यार्थीले, शब्द उच्चारण अर्थबोध गर्न जान्नुपर्छ, संरचना लयबोध गर्न जान्नुपर्छ। यी कुराहरू बोधको पक्षमा। अभिव्यक्तिको पक्षमा गद्यमा रूपान्तरण गर्न जान्नुपर्छ विद्यार्थीले। बिहा हो त्यो पक्का जलद बिजुलीको गगनमा, त्यहाँ त त्यस्तो छ, पद्यात्मक छ भनेपछि त्यसलाई गद्यमा रूपान्तरण गर्न जान्नुपर्छ। यो जलद अथवा मेघ हैन, मेघ र बिजुलीको विवाह पक्का हो, यो पक्का विवाह हो। ए अनुच्छेदलाई, त्यो पद्यलाई गद्यमा रूपान्तरण गरिसकेपछि अर्थ लगाउन सजिलो हुँदै हुँदै जान्छ। त्यसो गर्दै गद्यमा रूपान्तरण गर्ने, विषयवस्तुमा अन्तर्क्रिया गराउने गर्दै गर्दै जानुपर्छ भनेर 9 कक्षामा यो सङ्केत गरिएको छ। 10मा पनि त्यसै भनिएको छ। 10मा पहिलो कविता संस्कृति, श्रम र संस्कृतिसँग सम्बन्धित भनेर भनिएको छ। उज्यालो यात्रा कविता छ त्यहाँ। त्यसमा पनि लयबद्ध पठन, शब्दोच्चारण, अर्थबोध यिनीहरूको कुरा आउँछन्। त्यहाँ बिचमा एउटा छन्दबोध भन्ने पनि छ, छन्दको बारेमा पनि जानकारी लिनुपर्छ भनिएको छ त्यहाँनिर। गद्यमा रूपान्तरण यसमा पनि छ। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, कविता त यस्तो छ नि त। कर्ममा शक्ति छ भने जङ्गल पनि नन्दन बन्छ। यसरी गद्यमा रूपान्तरण गरिदिएपछि त बुझ्न सजिलो हुन्छ नि। हो, त्यो गद्यमा रूपान्तरण गरेर पनि विद्यार्थीहरूले सहज बोधमा लिएर जानुपर्छ भन्ने यो उद्देश्य पाठ्यक्रमले राखेको छ। मैले पाठ्यक्रमलाई यहाँ राखेँ। अब यसको उद्देश्यका पूर्तिका लागि मातृ नेपालले के गरेको छ, यो शैक्षिक सामग्री निर्माण कसरी गरेको छ भन्दा कक्षा 8 मा हामी पढाउन गयौँ भने, यो सामग्री प्रयोग गर्न थाल्यौँ हामी भने पूर्व पठनसँग सम्बन्धित सामग्रीको पहिलो प्रस्तुति सबभन्दा पहिला यहाँ हुने गर्छ। पहिलो प्रस्तुति यहाँनिर हुन्छ। अब त्यो पहिलो प्रस्तुति कहाँ हुन्छ भन्दाखेरि अब मैले यहाँनिर मातृ नेपालको यो शहीदहरूको सम्झनामा यो कविता यहाँ आयो। यहाँ आइसकेपछि अब यसलाई हामीले यो सेयर भएको छ कि छैन भनिदिनु होला है। यो सेयर भएको छ,
काठमाडौँमा टुडीखेलको दक्षिणतर्फ भद्रकाली मन्दिर र धरहराको बीचमा रहेको शहीद स्मारकलाई शहीद गेट भनिन्छ।
भयो सर, राम्रो छ। यसलाई फुल स्क्रिन गरौँ सर।
प्यागोडा शैलीमा निर्माण गरिएको शहीद गेट वास्तुविद शङ्करनाथ रिमालले डिजाइन गरेका हुन्। पहिले नेपाली स्मारक, पछि शहीद स्मारक हुँदै अहिले त्यसलाई शहीद गेटको रूपमा चिनिन्छ। शहीद गेटमा राजा त्रिभुवन र चार शहीदहरू धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्रीको मूर्ति राखिएको छ। विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको पचलीमा, धर्मभक्त माथेमालाई सिफलमा माघ 13 गते र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो। तिनै अमर शहीदहरूको स्मरणमा प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। देश र जनताको हितको लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा विक्रम सम्वत 2012 देखि नै माघ 16 गते शहीद दिवस मनाउँदै आइएको छ। अनि तिनै अमर चार शहीद र शहीद दिवसको प्रतीक बनेको छ शहीद गेट।
अब यो सामग्री जस्तै हामीले पूर्व पठनमा गइसके पछाडि त्यहाँ शहीद गेटको बारेमा जानकारी मागेको छ, तर शहीद गेटको बारेमा जानकारी त्यहाँ छैन। नभइसकेपछि हामी यो भिडियोलाई विद्यार्थीलाई देखाउन सक्छौँ। देखाउने बित्तिकै यो दृश्यबाट चाहे जुम्ला हुम्ला जहाँको विद्यार्थी होस्, ताप्लेजुङ दार्चुला जहाँको विद्यार्थी भए पनि शहीद गेट हाम्रो पाठको पहिलो पाठको अगाडिपट्टि पूर्व पठन भइसकेपछि अब हामीलाई शहीदहरूको सम्झनामा प्रवेश गर्न सजिलो भयो, त्यहाँ जान सजिलो भयो। यस्तो सामग्री पूर्व पठनको रूपमा प्रयोग गरिएको छ भने त्यो सँगसँगै अब हामी अर्को ठाउँमा हामी जान सक्छौँ। जस्तै कक्षा 9 र 10 अथवा कक्षा 8 पाठमा जानु पर्यो। पाठमा जानु पर्यो भने 9 र 10 मा पूर्व पठन छैन, एकैचोटि पाठ छ भनेपछि हामीले पहिलो पाठमा प्रवेश गर्नु पर्यो। मूल भिडियोलाई चाहिँ आदर्श प्रस्तुतिको रूपमा प्रस्तुत गर्नु पर्यो अनि आवश्यकता अनुसार 1, 2 वा 3 पटकसम्म त्यसलाई प्रस्तुत गर्नु पर्यो। अनि भाव सम्पूर्ण त्यसबाट त्यो कविताको रसास्वादन त्यसबाट भइसक्छ। त्यो हुने बित्तिकै अब हामीलाई यहाँ अर्को सजिलो छ। म यहीँ गएर यो जस्तै कक्षा 8 को पहिलो त्यो भयो भने अब दोस्रो पाठमा प्रवेश गरियो नि, पाठमा प्रवेश गर्दाखेरि हामी यो भिडियोबाट कविता सिकाउन सक्छौँ। जस्तै यहाँ हेरौँ,
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, ओठमा हाँसो गालामा लाली तब।
यो सम्पूर्ण कविता नै यसरी गायनमा छ। यो गायनमा भइसकेपछि सान्दर्भ मिल्ने गरेको दृश्यहरू यसमा छन्। मैले यो पुरा देखाइनँ यहाँहरूलाई, किनभने यही शैलीको छ भन्न खोजेको हो। पुरै कविता यो गायनमा छ, यो गायनमा छ। गायन सँगसँगै भाव अनुकूल दृश्यहरू पनि छन् यहाँनिर, भाव अनुकूल चित्रहरू पनि छन् यहाँनिर। त्यो भइसकेपछि विद्यार्थी एकातिर आँखाले दृश्य हेर्छ, मस्तिष्कले कवितालाई ग्रहण गर्छ अनि भावनामा त्यो कविताको भावभित्र प्रवेश गर्ने काम गर्छ। यो तरिकाले विद्यार्थीलाई सहज मार्गमा प्रवेश गराउने काम यी भिडियोहरूले गरेका छन्। अनि सँगसँगै अब हामी कक्षा 10मा 9मा गयौँ। 9मा गयौँ भने म यहाँका सबै अलि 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 सबै सङ्केत गर्छु अनि त्यसको क्रमशः प्रस्तुति कसरी हुन्छ भन्ने कुरा म 9बाट नै क्रमशः प्रस्तुतिको कुरा गर्छु। जस्तै यो कक्षा 9 भयो, कक्षा 9 को पहिलो पाठ, कक्षा 9 को पहिलो पाठ हामीले प्रस्तुत गर्नुपर्ने भयो भने यहाँ छ मेघ बिजुली विवाहको लयात्मक वाचन। अब यसमा हामीले यसलाई सकेसम्म अझै उत्कृष्ट बनाउँदै गइरहेका छौँ। त्यो अहिले नमुनाको रूपमा प्रस्तुत गरिएको छ।
हो यो पक्का जलद बिजुलीको गगनमा जुरेको यो राम्रो ग्रह गति।
यो पहिलो कविता हो। अब यससँग सम्बन्धित कवितामा केन्द्रित रहेर हामी क्रमशः कसरी जाने भन्ने कुरालाई मैले यहाँनिर अर्को स्लाइडबाट, यो स्लाइडबाट नमुना पहिला प्रस्तुत गर्ने, आदर्श भिडियो प्रस्तुत गर्ने, आदर्श अनुकरण गर्न लगाउने अनि त्यसलाई आवश्यकता अनुसार 1, 2 वा 3 पटक कति पटक हुन्छ त्यति पटक सुन्ने अनि अनुकरणमूलक वाचनमा विद्यार्थीहरूलाई लिएर जाने। त्यो वाचन गर्न पनि यहाँ सिकाइएको छ। यसका लागि यो क्रमशः अवस्था यहाँनिर छ, यहाँहरूले हेर्दै जानुहोला। यहाँ के छ भने सबभन्दा पहिला लयबोधका लागि आदर्श श्रवण र अनुकरण गर्नका लागि भिडियो 1 प्रयोग गर्ने। भिडियो 1 भनेको अघि प्रस्तुत गरियो, कवि रूपक अलङ्कारको आवाजमा यहाँ प्रस्तुत छ। रूपक अलङ्कारको आवाज यहाँ किन राखियो भन्दा भरतराज पन्त हुनुहुन्न, भरतराज पन्त नभएका कारण। तर यही कुरा कक्षा 10 मा हामी गयौँ भने रामप्रसाद गेवालीकै आवाजमा छ। कक्षा 10 मा जाने बित्तिकै हामी त्यही कुरालाई लिएर हामी कक्षा 10 मा गयौँ। कक्षा 10 मा गयौँ भने अब यहाँहरूलाई म कक्षा 10 को सामग्री प्रस्तुत गर्छु। यो कक्षा 10 को सामग्री हो। कक्षा 10 को पहिलो पाठ उज्यालो यात्रा भन्ने छ। हो, यो उज्यालो यात्रा भन्ने पाठमा यो भिडियो प्रस्तुत छ। सबभन्दा पहिला यहाँहरूले थोरै हेर्न सक्नुहुन्छ।
सम्पूर्णका लागि समय पुग्दैन, त्यसैले मैले एकदम संक्षेपमा मात्रै प्रस्तुत गरिरहेको छु।
कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च सङ्कल्प छैन केही असम्भव, सङ्कल्पैले बनेका हुन् महान मान्छेहरू सब।
अब यो हेर्नुहोस्, आजका विद्यार्थीहरू काठमाडौँमा बस्नेले त रामप्रसाद ज्ञवालीलाई देखेको हुन्छ, तर ताप्लेजुङमा बस्नेले देखेको हुँदैन, दार्चुलामा बस्नेले देखेको हुँदैन। लेख्ने मान्छे पनि उहाँ नै हो, स्वर पनि उहाँकै हो, वाचन पनि उहाँकै हो। र अर्को भिडियोमा उहाँले यो किन लेखिएको, कुन सन्दर्भमा लेखियो, के भन्न खोजिएको छ भन्ने कुरा पनि उहाँले अर्को भिडियोमा प्रस्तुत गर्नुभएको छ। त्यसैले पहिलो नम्बरमा हामीले यो पहिलो भिडियो प्रस्तुत गर्ने, त्यसपछि शब्दार्थ बोध र शब्द र अर्थको मिलन भन्ने यहाँ भिडियो नम्बर 4, 7 र 8 यो अत्यन्तै कलात्मक तरिकाले निर्माण गरिएका छन्। यिनीहरू यी अत्यन्तै कलात्मक तरिकाले निर्माण गरिएका छन्। म कक्षा 9बाट नै ती सामग्रीहरू म यहाँ प्रस्तुत गर्छु। कक्षा 9मा प्रयोग गरिएका सामग्रीहरू यहाँ हेर्नुहोला। जस्तै अब हामी यो 9को मेघ बिजुली विवाहमा गयौँ। मेघ बिजुली विवाहमा गयौँ भने हामीले शब्दका लागि यहाँ भावसँग सम्बन्धित, अन्यसँग सम्बन्धित भन्ने कुराहरू त्यहाँनिर छन्। जस्तै यहाँ भनियो शब्दार्थ बोध भनियो। यो शब्दार्थ बोधका लागि यति सुन्दर तरिका यहाँ अपनाइएको छ। यहाँनिर हेर्नुहोस्, गगन शब्दको अर्थको खोजी हो यो। 14 सेकेन्ड समय दिएको छ विद्यार्थीलाई कुन हो खेल्न लगाउने। अब यो हो भनेर यसरी सङ्केत गर्यो। यति बेरमा त्यसको सकियो। अब अग्रगति ग्रहगति आयो, त्यसको लागि 10 सेकेन्ड समय दिएको छ। यही तरिकाले यहाँ शब्द र अर्थको शिक्षण गरिन्छ, यही तरिकाले। अनि अब यसैमा हामीले यही ठाउँमा जस्तै हामीले शब्दको उच्चारणको कुरा गरेको थिएँ अघि, मैले शब्दको उच्चारणसँग सम्बन्धित कुरा गरेको थिएँ। शब्द र शब्दको उच्चारण सही कसरी हुन्छ भन्ने सन्दर्भमा यहाँ अर्को भिडियो छ। क्रमशः यहाँ भिडियोहरू क्रमशः छन्। अब यहाँ हेरौँ, यसमा उच्चारण कसरी सिकाउने। शैल श्रेणी, शैल श्रेणी, शैल श्रेणी, पद्धति, पद्धति। यो अगाडि दिएको 5 सेकेन्डको समय भनेको विद्यार्थीले आफूले पनि उच्चारण गर्ने हो, अनि त्यसको सही उच्चारण चाहिँ पछि आएकोबाट हुँदाखेरि उनीहरूलाई आफूले गरेको उच्चारण सही छ कि छैन भन्ने कुराको मापनका लागि पनि यसले सहयोग पुर्याउँछ। यो शब्द उच्चारणका लागि गरिएको। अनि कवितामा हामीले कवितामा प्रयोग हुने र अन्य सन्दर्भमा प्रयोग हुने भिन्न शब्दहरू त्यहाँ छन्। जस्तै पहिलो पाठमा छन् नि, पहिलो पाठमा त्यस्ता कवितामा प्रयोग हुने र अरू फरक हुने, जस्तै शब्द उच्चारणमा हुने भिन्नता यहाँनिर हेरौँ। श्रुतिपथ, कवितामा श्रुतिपथ, गगन, गगन, लगन, लगन। अब हामी कवितामा चाहिँ श्रुति पथ नभन्ने हो भने छन्द बिग्रिन्छ, गगन नभन्ने हो भने छन्द बिग्रिन्छ, लगन नभन्ने हो भने छन्द बिग्रिन्छ। तर सामान्य स्वतन्त्र उच्चारणमा त हामी लगन भन्दैनौँ, लगन भन्छौँ, श्रुतिपथ भन्छौँ, गगन भन्छौँ। त्यो कुरा पनि विद्यार्थीलाई थाहा हुनु पर्यो। कवितामा, छन्द कवितामा चाहिँ यसरी प्रयोग हुन्छ, स्वतन्त्रमा चाहिँ यसरी प्रयोग हुन्छ भनेर त्यो विद्यार्थीले थाहा पाउनु पर्यो। त्यसैले यो किसिमको प्रयोग हामीले शब्द उच्चारणमा गरेका छौँ। अनि सँगसँगै अब शब्द र अर्थको बिचको मिलनलाई यहाँ अत्यन्तै रोचक तरिकाले भिडियोहरू बनाइएको छ शब्द र अर्थका लागि, यही पाठको शब्द र अर्थका लागि। यहाँनिर हेर्नु, सरम, त्यहाँ पुगेर रोक्यो, अर्को आयो, अगाडि गएर पनि पछाडि खोज्न आइपुग्यो, किन गयो होला भनेर विद्यार्थीलाई लाग्दा लाग्दै। यो तरिकाले शब्दार्थ सिकाउने काम यहाँ भएको छ। भनेपछि विद्यार्थीलाई कति सजिलो हुने भयो, आफै खेल्न पनि सक्ने, आफै खोज्न पनि सक्ने, अनि तीभित्रबाट अरू कुरा पनि पत्ता लगाउन सक्ने, अनि शब्द र अर्थको जोडा मिलाउने कुरा यहाँबाट विद्यार्थीले सिक्न सक्ने भए। अनि त्यसैमा के भनिएको छ भने विपरीत अर्थ दिने शब्दहरूको पहिचान गर्न पनि त्यहाँ पुग्दा जान्नुपर्छ भनिएको छ। त्यसका लागि अर्को एउटा भिडियो बनाइएको छ, अर्को एउटा भिडियो छ यहाँ, यो हेरौँ। मैले यसलाई पनि यहाँ रोकेँ। यो विपरीत अर्थ दिने शब्दहरूको पहिचान गराउनलाई यसरी सिकाइएको छ, भिडियो मार्फत नै सिकाइएको छ। भने अब यहाँनिर मेघ बिजुलीको भावगत विश्लेषण गर्नका लागि त्यहाँ कविहरूले नै भावको विश्लेषण गरेका भिडियोहरू छन्। अनि अभ्यासमा अभ्यासात्मक सामग्रीहरूको प्रयोगका भिडियोहरू छन्। अनि व्याकरण पनि नयाँ तरिकाले यहाँ प्रस्तुत गरिएको छ। व्याकरण पनि जस्तै यो पहिलो पाठमा नाम सर्वनाम विशेषण पढाउने भनेर भनिएको छ, त्यसलाई यसरी प्रयोग गरिएको छ। यहाँ हेरौँ, नाम र विशेषण कसरी चिन्ने। यो तरिकाले दृश्यबाट नै नाम र विशेषणहरू सिकाउने काम यहाँ भएको छ। मैले एकदम संक्षेपमा मात्रै यहाँ देखाउँदै गएको छु, किनभने आज हामी अलिक सुरुदेखि नै 2 घन्टाभित्रमा यसलाई प्रस्तुत गर्ने योजना हो, 2 घन्टा सकिन लागेको छ, त्यसैले मैले यसलाई अलि संक्षेपमा अगाडि लगेको छु। व्याकरणलाई पनि शब्दार्थलाई पनि यो सबै भइसकेपछि भावबोध गराउनका लागि मेघ र बिजुली के हो भन्ने कुरा सबभन्दा पहिला विद्यार्थीले थाहा पाउनुपर्छ भनेर, अनि मेघ र बिजुलीलाई मात्रै चिनाउने गरी, बादल र बिजुलीलाई मात्रै चिनाउने गरेका यस्ता दृश्यहरू यहाँभित्र छन्। त्यो व्याख्या गर्नुभन्दा अगाडि यस्ता दृश्यहरू यहाँभित्र राखिएका छन्। अनि यसलाई लगेर विवाहमा जोडिएको छ। अर्को भिडियोमा यसलाई लगेर विवाहमा जोडिएको छ अनि भावगत अर्थ त्यसबाट लगाउँदै गइएको छ। अनि पछिल्लो समयमा मैले यो एउटा पाठबाट सम्पूर्ण गरेँ, यो 8मा पनि यही तरिकाको छ, 10मा पनि यही तरिकाको छ। अनि हामीलाई अन्तिममा गइसकेपछि कविता कसरी लेख्ने भन्ने कुराको सिकाउनुपर्छ भन्ने पनि छ, अनुकरणात्मक सिकाइको कुरा पनि छ। अनि त्यसका लागि यहाँ कविताको रचना कसरी गरिन्छ भन्ने भिडियो छ। त्यो चाहिँ मैले नै प्रस्तुत गरेको सामग्री त्यसमा छ। यहाँहरूले त्यो भिडियोमा पनि मलाई नै देख्नुहुन्छ र यहाँ आज प्रस्तुतिमा पनि मलाई नै देख्नुहुन्छ।
साहित्यका विधाहरू मुख्य रूपमा चारवटा।
साहित्यको गद्य र पद्य विधा छुट्याउँदै छुट्याउँदै
पहिलो कविता, दोस्रो आख्यान, तेस्रो नाटक र चौथो निबन्ध।
मैले यसलाई अलिकति अगाडि ल्याएँ।
हामीले लोक छन्द र वाणी छन्दका बारेमा चाहिँ बढी जानकारी लिनुपर्ने हुन्छ। जस्तै तल्लो तहमा हामीले पढेका कविताहरू यस्तो शब्द आउनु पर्यो।
यहाँ हेर्नु, यहाँ शिखरिणी छन्दमा लेखिएको छ भने, शिखरिणी छन्दमा लेखिएको छ भने शिखरिणी छन्दलाई सजिलो गरी सिकाइदिने तिनीहरू।
त्यसपछि अर्को तिर्घै दीर्घ भएको आउनु पर्यो, हिमाली, गोर्खाली जस्तो शब्द आउनु पर्यो। जस्तै पहिलोमा हिमाली भन्नुभयो भने दोस्रोमा नेपाली भन्नुहोस्, हैन? हिमाली नेपाली अब बन्न थाल्यो यहाँनिर। अब तेस्रोमा तिनैवटा रस चाहिन्छ, कलम, सहर, शिखर जस्तो हिमाली नेपाली शिखर। अब त्यहाँसम्म पुग्यौँ हामी। त्यसपछि सगण चाहियो। सगण भनेको रस रस दीर्घ चाहियो त्यहाँनिर, रस रस।
मैले यसलाई पनि यसैमा रोकेँ। यो प्रत्येक पाठ्यक्रमले के के कुरा सिकाउनु पर्छ भनेको छ, त्यसलाई एक एकवटा भिडियो मार्फत त्यसलाई सार्वजनिक गर्दै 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 गइएको छ। त्यसैले मैले यहाँ कहाँनिर कसरी प्रयोग गर्ने भन्ने कुरा योबाट पहिला आदर्श श्रवण गरेर अनुकरण गर्नका लागि भिडियो 1 प्रयोग गर्ने, दोस्रो नम्बरमा शब्दार्थ बोध अनि शब्द र अर्थको मिलनका लागि भिडियो 4, 7 र 8 प्रयोग गर्ने, शब्द उच्चारण र अनि शब्द उच्चारणमा भिन्नता, त्यो कविताको उच्चारण गगन र गगन यस्तोका लागि भिडियो 5 र 6 प्रयोग गर्ने, कविताको भावबोधका लागि भिडियो 2 र 3 प्रयोग गर्ने, त्यहाँ भाव कस्तो हुन्छ भनेर कविहरूले नै व्याख्या गरेका, शिक्षकहरूले नै व्याख्या गरेका भिडियोहरू छन्। मैले सङ्केत गरिसकेपछि यहाँहरूले थाहा पाइहाल्नुभयो। त्यसपछि बोध, अभिव्यक्ति र निर्देशित अभ्यास जो हामीलाई पाठ्यक्रमले भनेको छ, यो पाठबाट यस्ता यस्ता प्रश्नहरू सोधिन्छन् भनेको छ, त्यसका लागि भिडियो 9 देखि भिडियो 13 सम्म जाने, 9, 10, 11, 12, 13 पाँचवटा भिडियोमा त्यहाँबाट गरिने अति संक्षिप्त प्रश्न, भाव विस्तार अनि तार्किक प्रश्न, विवेचनात्मक प्रश्न, यी सबै जुन जुन ठाउँमा जे जे भनिएको छ पाठ्यक्रममा त्यो त्यो कुराका लागि यहाँ भिडियोबाट नै त्यो कुरा सिकाइएको छ। त्यसपछि व्याकरणका लागि नाम, सर्वनाम र विशेषण सिकाउनु भनेको छ यो तहमा। यहाँ भिडियो 14 र 16 लाई प्रयोग गर्ने। मैले अघि एउटा भिडियो मात्रै यहाँ त्यही नाम र विशेषणको मात्रै प्रस्तुत गरेँ। 14 र 16 लाई प्रयोग गर्ने। त्यसपछि वर्णविन्यास, ह्रस्व इकार उकारको प्रयोग यसमा गर्ने भनेको छ र यसमा ह्रस्व इकारको प्रयोग गर्ने तरिका यहाँनिर सङ्केत गरिएको छ भने यो भिडियो 15 नम्बरको भिडियोलाई वर्णविन्यासका लागि प्रयोग गर्ने। त्यसपछि सिर्जना र परियोजना, हामीले परियोजना कार्य गराउने भनेर भनेको छ। हो, त्यो सिर्जना र परियोजना कार्य गराउनका लागि हामीलाई भिडियो 17, जुन अघि मैले त्यहाँ लोकलयमा लेख्ने तरिकादेखि लिएर शिखरिणी छन्दमै लेख्न पनि सकिने गरेको सामग्री त्यहाँनिर प्रस्तुत गरिएको छ। बढीमा 5 मिनटका भिडियो छन्, लामा छैनन् कुनै पनि, 5 मिनट भित्रैका छन्, कुनै 1 मिनट, कुनै 1.5 मिनट, कुनै 2 मिनटका भिडियोहरू छन्।
तिनीहरूले भन्नुपर्ने कुरा जम्मै भनिसक्छन्। अनि अन्तिममा सुनाइ पाठ छ, हो त्यो सुनाइ पाठ चाहिँ भिडियो 18 प्रयोग गर्ने सुनाइ पाठका लागि। सुनाइ पाठ भनेर अहिले पाठ्यक्रम विकास केन्द्रले किताबबाट हटाइसक्यो, छैन, वेबसाइटमा राखेको छ। तर यहाँ चाहिँ हामीले जो कविको हो उही कविले वाचन गरेको, जस्तै यो म शीर्षकको कविता रामप्रसाद ज्ञवालीकै आवाजमा छ। अनि अर्को कुनै कविको त्यहाँनिर छ भने जीवित कविको हुने बित्तिकै स्वयं जीवित कविलाई खोजेर गएर भिडियो बनाएर ल्याएर यहाँ राखिदिएको छ। त्यो हुने बित्तिकै विद्यार्थीहरूका लागि अत्यन्तै सहज हुँदो रहेछ। यो कार्य मातृले गरेको छ। यसलाई प्रविधिमा हामीले यसरी प्रयोग गर्न सक्छौँ। यो कुरालाई मैले 9 को प्रयोगबाट यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब आजको समय सकिन लागेको छ। यसमा कक्षा 8मा अनुकरणात्मक संरचना भनेर भनिएको छ। त्यो अनुकरणात्मक संरचनामा हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, यो 16 अक्षरको झ्याउरे छन्दको प्रयोग छ। विद्यार्थीलाई हामीले सहज रूपमा त्यो पनि सिकाइदिने हो। अब यहाँ यसरी संरचना, त्यो छन्द भनेको मुनामदनमा प्रयोग भएको छन्द हो। मुनामदनमा हातका मैला सुनका थैला के गर्नु धनले, 3 2 3 2 3 3 यसरी बनेको छ यो। यही संरचना यहाँ छ। यो माथिल्लो मैले किन राखेको हो यहाँ, हामीले सिकाउँदा सजिलो हुन्छ। तल्लोमा चाहिँ हुँदैन बिहान उच्चारणमा गएको छ नि त, माथि छैन। हातका मैला स्पष्ट 2 देखिन्छ। तल्लोमा चाहिँ 3 अक्षर छ, तर 2 कसरी भयो भन्दा बिहान उच्चारणले गर्दा 2 भयो। मेरमेरमा 4वटा देखिन्छ, तर उच्चारणमा त सुनका जस्तै हो नि त त्यो पनि। हातका मैला सुनका थैला भने जस्तै हुँदैन बिहान मेरमेरमा तारा यसरी बनेको छ नि त यो। झरेर नगए बन्दैन मुलुक, त्यहाँ मुलुक गर्नु पर्यो नि, 2 4 यी छिटो कुद्नु पर्यो नि, सपुत त गर्नु पर्यो नि, माथि त खाएको बेस पुरै पुरै थियो मरेर, अनि तल मरेर नगए। यो संरचना सिकाइसकेपछि अब हामीले विद्यार्थीलाई अनुकरणात्मक लेखनका लागि पनि उत्प्रेरित गर्नुपर्छ। अनुकरणात्मक लेखनका लागि उत्प्रेरित गर्नलाई कसरी गर्ने, अब यहाँनिर हेरौँ। हामीले विद्यार्थीबाट नै खोज्ने, विद्यार्थीबाट नै खोज्ने। जस्तै यहाँहरूले कसैले अनम्युट गरेर, जसको अनम्युट गर्न मिल्छ, कुनै 3 अक्षरको शब्द भनिदिनु त यो सजिलो छ। 3 र 2 गरेर एकैचोटि 5 भन्दा पनि हुन्छ, मनोकामना सगरमाथा जस्तो भन्दा पनि हुन्छ, नेपाली हामी भनेर 3 र 2 गर्दा पनि हुन्छ। कसैले अगाडिको 3 र 2 भन्नु त, कुनै शब्द अनम्युट गरेर भन्नु त। हामीले अनुकरणात्मक लेखन सिकाउने तरिका हो यो। कसैले भनिदिनु न, खोइ कसैको आवाज आएन। अनम्युट गर्न मिलेन हो? ल ल हजुर,
एकछिन एक दुईजनालाई अनम्युट गरौँ है सर।
मनोकामना।
ल मनोकामना 5 अक्षर भन्नुभयो।
सोचेर सपना।
एकछिन एकछिन, पोतेर सपना भन्नुभयो नि, हो त्यहाँनिर मिलेन। त्यो सपना भनेपछि 3 अक्षर भयो हैन?
साँझको बेला।
ल एकछिन एकछिन, अब भयो।
नेपाली हामी
मैले यहाँ एकजनाबाट सुने साँझको बेला। अब बन्द गर्नु है, अब बन्द गर्नु है, त्यो म्युट गर्नु है। साँझको बेला भन्नुभयो नि एकजना सरले।
तिमीलाई भेट्दा।
अब साँझको बेला, अब 3 2 मा जानु फेरि भएर भेला हैन?
सर देवी सर
सिकाउला नेपाली
अनम्युट गरेर बोल्नु होला सर, म्युट गरे
सिक्दैछौँ
हामीले। साँझको बेला भएर बेला कविता सिक्दैछौँ।
विद्यार्थी हामी कक्षामा बसी।
देवी सर।
Devi sir, Devi sir,
Devi sir, हजुरको म्युट भएको छ सर।
लेख्दै हुनुहुन्छ देवी सर। समुद्रभित्र मोतीका पसेर टिप्दैछौँ।
Devi sir, मेरो आवाज सुनिरहेको छैन।
हजुर हजुर हजुर,
सरको
भयो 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 सर, भयो। जस्तै यहाँ साँझको बेला भन्नुभयो होइन, साँझको बेला भएर भेला कविता सिक्दैछौँ, समुद्रभित्र मोतीका दाना अब यहाँ पसेर टिप्दैछौँ ल भन्यो है, टिप्दैछौँ। यो हामीले सोचेर बनाएको होइन, यो सोचेर बनाएको होइन। तर अब यहाँ जम्मा साँझको बेला भन्नुभयो यहाँले, म 3 2 3 2 खोज्दै खोज्दै गएँ। साँझको बेला भएर भेला कविता सिक्दैछौँ, समुद्रभित्र मोतीका दाना पसेर टिप्दैछौँ। पहिलो चरणमा यस्तो भयो, अनुकरणात्मक लेखन त भयो। अब के मिल्दैन, अब परिमार्जन गर्ने हो। त्यसपछि विद्यार्थीहरूलाई हामीले ती भित्रका शब्दहरू खोज्ने। म त विद्यार्थीहरूलाई के गर्छु भने एक एक शब्द माग्छु विद्यार्थीबाट। अब यहीँदेखि ल विद्यार्थी भन्ने बित्तिकै उनीहरूले विद्यार्थी भन्छन् होइन, 3 भयो, हामी भयो, विद्यार्थी हामी भनेपछि 3 र 2 भइहाल्यो होइन। अनि कविता पढ्छौँ भन्छन्, ल कविता पढ्छौँ भने उनीहरूले होइन। अनि फेरि ल कविता लेख्ने छौँ भने, धेरै त्यो गाह्रोतिर जाने नै होइन। ल विद्यार्थी हामी कविता पढ्छौँ, कविता लेख्नेछौँ, अनुकरणात्मक लेखन त भइहाल्यो नि। यही तरिकाले हामीले सजिलो बाटोबाट जुन कविता पढाउँछौँ, जस्तै कक्षा 8 को हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए पढाउने बित्तिकै अन्तिममा हामीले त्यो अनुकरण यहाँ झ्याउरे छन्दको संरचनामा अनुकरण गराउने अनि कविता लेख्न सिकाउने भनेर पाठ्यक्रमले भनेको छ। हामी त्यो कुरा गरिदिन्छौँ। यति गर्दाखेरि हाम्रो यहाँसम्मको कार्य टुङ्गियो। मैले आजको समय पनि लगभग सकिएको छ र अब यहाँदेखि पछिको अर्को श्रृङ्खलामा हामी यो अनुकरणात्मक सिकाइमा पनि गयो, अर्को श्रृङ्खलामा हामी अर्को पाठ कसरी पढ्ने, त्यसलाई प्रविधिमा कसरी लिएर जाने भन्ने कुरा पनि हामी अर्को श्रृङ्खलामा प्रयोग गर्छौँ। अब आज चाहिँ म यहाँहरूलाई भन्छु, यो मातृ नेपालको तर्फबाट यहाँहरू जति सहभागी हुनुहुन्छ सबैलाई विशेष उपहारका रूपमा यी भिडियोहरू यहाँहरूलाई उपलब्ध गराउनेछ मातृ नेपालले। त्यसैले कृपया आफ्नो नम्बर र स्कुलको नाम त्यो च्याटमा सबैले लेखिदिनु होला। र अर्को श्रृङ्खला हामी तत्कालै भेट्छौँ। मातृ नेपालले त्यो कार्यक्रमको आयोजना गर्छ, आयोजना गरेर फेरि हामी यसरी जोडिन्छौँ। यो आजको चाहिँ पहिलो दिन भएकोले गर्दा मैले अलिकति सैद्धान्तिक कुरा गरेँ यहाँहरूसँग, अनि सैद्धान्तिक कुरा सँगसँगै यहाँहरूसँग प्रयोगात्मक सन्दर्भका कुराहरू पनि मैले अलिकति गरेँ। अर्को श्रृङ्खलादेखि हामी कसरी पढाउने, यहाँ पनि कसरी पढाउने त आयो, तर अलि छिटो छिटोमा गयो, आज हामीलाई बत्तीले पनि साथ दिएन। कसरी पढाउने भन्ने कुरा हामी ठ्याक ठ्याक प्रयोगमै जान्छौँ। जस्तै कथा कसरी पढाउने, कथादेखि पछि व्याकरण आउँदा त्यसलाई कसरी पढाउने, यसको प्रयोग कति गर्ने। जस्तै मैले यहाँ अघि भने नि, सम्पूर्ण भिडियो खोलेर छोडिदिएर आफू हिँड्ने होइन।
च्याट अफ भएछ सर, च्याट अफ भएछ।
किरा भट्टराई,
हुन्छ हुन्छ, त्यो पनि खुल्छ अहिले, त्यो अहिले खोलिदिनुहुन्छ उहाँहरूले। यो म भन्दै थिएँ यहाँ हाम्रो काम भनेको फेरि अब मातृ नेपालले सम्पूर्ण कुरा निर्माण गरिदिएको रहेछ।
किरा भट्टराई।
अब हामीले चाहिँ भिडियो देखाइदियो, त्यस पछाडि हिँड्यो बाहिर। कुनै बेलामा म कुनै ठाउँमा पढाउँथेँ, त्यो बेलामा पढ्दै गर है, म एकछिन जोतेर आउँछु भन्दै हिँड्ने शिक्षकहरू पनि मैले भेटेको छु। हामीलाई त्यो बाटोमा लगाउने चाहिँ प्रयास मातृ नेपालले गरेको होइन। फेरि हामीले चाहिँ यो सामग्री चाहिँ प्रविधि मार्फत देखाउने, ठ्याक्कै रोकिहाल्ने। जब हामी पहिलो शहीद गेट देखाउँछौँ नि, शहीद गेट देखाइसकेपछि अब तपाईँहरूले के के बुझ्नुभयो त यसबाट? विद्यार्थीसँग अन्तर्क्रिया गरिहाल्ने थिए, प्रतिक्रिया सोधिहाल्ने थिए। अनि जस्तै शहीदहरूको सम्झना कविता हामीले वाचन गर्ने त्यो भिडियो देखायौँ। भिडियो देखाएपछि अनुकरणात्मक वाचन गर्नुभयो, विद्यार्थीहरूले अनुकरणात्मक वाचन गर्नुभयो भने कहाँ मिल्यो कहाँ मिलेन त्यहीँ हेरिहाल्ने, रोकेरै हेर्ने, त्यो भिडियो रोक्ने त्यहाँनिर। त्यसपछि हामी शब्दार्थमा गयौँ। शब्दार्थमा गइसकेपछि त्यो भिडियो हेरिसकेपछि अभ्यासमा चाहिँ कस्तो आउँछ, आफूले क्रियाकलाप गराउने। अभ्यासमा आउने चाहिँ तिनै शब्दलाई राखेर परीक्षामा सोद्धा चाहिँ एकतिर शब्द एकतिर अर्थ हुन्छ, हामीले जोडा मिलाइदिने हो भनेर त्यसरी राखिदिने। यसलाई चाहिँ सहयोगी सामग्रीको रूपमा लिने, पुरै यसैलाई शिक्षक बनाएर आफू चाहिँ त्यहाँबाट सेवानिवृत्त हुने गरेको होइन। प्रविधिको प्रयोग भनेको प्रविधिसँग सहकार्य गर्ने भनिएको हो। प्रविधिबाट मुक्त भएर प्रविधिलाई जिम्मा लगाएर रोबोटलाई खेत रोप्न लगाए जस्तो होइन, खेत रोप्न लगाएर आफू हिँडे जस्तो होइन। प्रविधि चाहिँ कक्षा कोठामा खुला गरिदिएर अनि लु हेर्दै गर है भनेर हिँड्ने गरेको होइन। त्यहीँ बस्ने अभिभावकीय भूमिका निर्वाह गर्ने, निर्देशकको भूमिका निर्वाह गर्ने, कहाँ पुग्दाखेरि कसरी रोक्ने अनि त्यहाँ के सोध्ने, प्रश्नोत्तर कसरी चलाउने, त्यो कुरा। हामीलाई सबभन्दा समस्या अहिलेसम्म के भइरहेको छ भने हामी नेपाली शिक्षकहरू हरफ हरफ पढाइरहेका छौँ, हरफ हरफ हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए। के हुँदैन? बिहान हुँदैन। के नभए? तारा झरेर नगए। यसरी हरफ हरफमा प्रश्न गर्दै पढाइरहेका छौँ। यो पद्धति एकदमै गलत पद्धति हो। यस्तो पद्धतिबाट पढाउनु हुँदैन। बिहा हो त्यो पक्का जलद बिजुलीको गगनमा, एक हरफ भनो अनि विवाह कस्तो हो? पक्का हो भन्यो। कसको विवाह? जलधि र गगनको विवाह भनेर भन्यो। जलद गगन, जलद बिजुलीको गगनमा, मेघ र बिजुलीको। अनि कहाँ भन्यो फेरि तिनीहरू कहाँ भन्यो अनि गगनमा भन्यो। एक हरफ भनेर चारवटा प्रश्न घोकाको घोकाई घोकाको घोकाई। यो नेपाली शिक्षण पद्धतिले गर्दा हामीलाई मान्छेले जोक्स बनाए, हामीलाई उडाउन थाले मान्छेले शिक्षकहरूलाई। एउटा भनिन्छ नि, एकजना शिक्षक 5 वर्ष पढाउनु भयो अरे, अनि त्यसपछि रेडियो नेपालमा जागिर पाउनु भयो अरे, अनि रेडियो नेपालमा गएर समाचार भन्न थाल्नु भएको, यो रेडियो नेपाल हो भनेपछि कुन रेडियो अरे भनेर सोधिहाल्नु भयो अरे। यो चाहिँ हामीलाई उडाइएको हो नि त। हामीलाई किन उडाइएको भन्दा हामी हरफ हरफमा प्रश्न गर्दै गयौँ, त्यसैले हामीलाई उडाइयो। हामीले प्रविधिलाई सहयोगीको रूपमा प्रयोग गऱ्यौँ भने एकदमै कक्षा पनि मनोरञ्जक हुन्छ, विद्यार्थीले पनि दृश्यबाट साह्रै छिटो सिक्छन्। आजका विद्यार्थी भनेको बढी, मैले त विद्यार्थीलाई भन्ने गर्छु, हामी त डट पेन पुस्ता हौँ, तपाईँ त डट कम पुस्ता हो। हामी त डट पेन चलाउँथ्यौँ, आजको विद्यार्थी डट कम चलाउँछ। डट कम पुस्तालाई डट कम पुस्तामै लगिदिनुपर्छ। यही उद्देश्यका साथ मातृ नेपालले यो सामग्री उत्पादन गरेको हो। र यो उत्पादनका लागि अब मेरो पनि यो प्रत्यक्ष भूमिका, उहाँहरूलाई यो यो तरिकाले जाउँ भन्नका लागि मेरो पनि प्रत्यक्ष भूमिका छ। त्यसैले मेरो पनि जिम्मेवारी यहाँ जोडिएर आएको छ। यहाँहरूसँग यसरी नै अन्तर्क्रिया गर्दै सकेसम्म 15-15 दिनमा मातृ नेपालले यसरी नै प्रशिक्षणको अभियान सुरु गरेको छ। यो पहिलो श्रृङ्खलामा 500 क्षमताको जुमलाई लिँदाखेरि पनि कमी हुन गएको महसुस गर्दै अर्को श्रृङ्खलामा हामी 1000कै जुमलाई प्रयोग गर्न सक्छौँ, त्यो पनि हामी गर्नेछौँ। अब अर्को श्रृङ्खला कहिले हुन्छ यहाँ मातृ नेपालको तर्फबाट भन्नुहुनेछ। त्यसैले अब मेरो आजको प्रस्तुतिलाई म यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रमको अन्य सन्दर्भका लागि म सञ्चालक मिताली ओलीज्यू र कार्यक्रमका सभाध्यक्ष मनोज पाण्डेज्यू उहाँलाई यो विद्युतीय सभा हस्तान्तरण गर्दै आजको मेरो प्रस्तुति म यहीँ टुङ्ग्याउँछु। अर्को प्रस्तुतिमा फेरि हामी भेट हुने नै छौँ। धन्यवाद।
म एकदम मक्ख परेको छु। मलाई थाहा थिएन कि तपाईँ शिक्षकहरूको नेपाली शिक्षणप्रतिको लगाव यति धेरै छ भनेर। मलाई आज पहिलोचोटि रियलाइज भयो। करिब 2 घन्टा 2.5 घन्टादेखि हामी नियमित लगातार रूपमा चाहिँ नि यो जुममा जोडिएका छौँ। तपाईँहरू दिनभरि पढाएर आउनुभएको होला। आज असार मासाको चटारो छ, पानी परिरहेको छ। पक्कै घरमा तपाईँको दिनभरि पढाउने काम मात्र होइन, तपाईँको घरमा अरू चिजहरू पनि गर्नुपर्ने होला। यसका बावजुद पनि 1-2 घन्टा 2.5 घन्टादेखि लगातार यहाँहरू जसरी बस्नुभएको छ, त्यति मात्र 500 जना मात्र होइन, कति धेरै सहभागीहरू आएर पनि छुट्नुभयो, बस छुटेको जस्तो भयो। हामीले सानो बस रिजर्भ गरेका थियौँ। हामीलाई के लाग्यो भने नेपाली शिक्षकहरू बेलुकीको समय छ, असारको महिना छ, धेरै शिक्षकहरू जोडिन सक्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो। तर हामी गलत रहेछौँ, माफ पाऊँ। अर्को वर्ष अर्को चोटिदेखि 15, अब हामी फेरि 15 दिनमा गरिनेछौँ, अर्को चोटिदेखि हामी ठुलो बस रिजर्भ गर्छौँ र यहाँहरू सबैलाई सँगै लिएर जाने प्रयत्न गर्छौँ। म आज खुसीले एकदमै गदगद भएको छु। अघि देवी सरले भन्नुभएको यदि यहाँहरूले चाहिँ आफ्नो नाम र नम्बर हाम्रो म्यासेजमा च्याटमा लेखिदिनु भएको छ भने हाम्रो साथीहरूले भोलिबाटै यहाँहरूलाई सम्पर्क गर्न सुरु गर्ने हुनेछ र अहिलेलाई एक महिनाको निमित्त चाहिँ ट्रायलको लागि यहाँहरूलाई निःशुल्क उपलब्ध गराउनु हुनेछ। यहाँले चलाउँदै जानुभयो, यहाँलाई राम्रै लाग्दै गयो र राम्ररी चलाउनु भयो। हामीलाई के फिल भयो भने हामीले निःशुल्क दिएको यो सामग्री यहाँले राम्रोसँग चलाउनु भएको छ भन्ने हामीलाई फिल भयो। यहाँले चलाउनु भयो कि चलाउनु भएन, कसरी चलाउनु भएको छ भन्ने कुरा हामी यहीँ बसेर पनि हेर्न सक्छौँ, थाहा पाउन सक्छौँ। यदि यहाँले राम्रोसँग चलाउनु भयो भने फेरि एक महिनापछि पनि थप्ने हामी चाँजो पाँजो मिलाउने नै छौँ। हाम्रो यो बलियो शिक्षक र रमाइलो कक्षा बनाउने यो प्रयत्न, यो यत्नमा यहाँहरूको साथ र सहयोग सधैँ पाउनेछु भन्ने मलाई आज असाध्यै धेरै विश्वास भएको छ। एकपटक फेरि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै प्राध्यापक डाक्टर देवी नेपाल, हर्क सर र यहाँहरू तमाम आम नेपाली शिक्षकहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म मनोज पाण्डे बिदा हुन्छु। Over to you Mitali.
शिक्षक हाम्रो प्रोफेसर डाक्टर देवी सरलाई हामी अर्को यस शिक्षण।
सायद हाम्रो